नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, दवाई सधैँ बोतलमै पाउनुपर्छ भन्ने छैन। दवाई प्रकृतिमा पाइन्छ, सनलाइटमा पाइन्छ, दवाई हाँसोमा पाइन्छ, दवाई परिवारमा पाइन्छ, दवाई प्रेममा पनि पाइन्छ भने दवाई ध्यानमा पनि पाइन्छ। मानिलिउँ कुनै ज्यान जानै लागेको व्यक्तिले ध्यान सिक्छ भने उसले शरीर त्याग गर्दा गर्दा पनि मुस्कुराएर त्याग गर्न सक्छ। ध्यान भन्ने त्यस्तो एउटा अद्भुत कला हो जसलाई यो ध्यान प्राप्ति हुन्छ उसले हरेक दिन हरेक सङ्घर्षमा पनि खुसी खुसी मुस्कुराएर आफ्नो जीवन व्यतीत गर्न सक्छ। दर्शकवृन्द, आज ध्यानबाट नै आफ्नो जीवनलाई सुन्दर बनाउने एउटा सुन्दर जोडीलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
ओम शान्ति।
विशेष मसँग सुशीलजी र पुनम दिदी दुवैजना लगभग 30-32 वर्षदेखि वैवाहिक एउटा गाँठोमा बन्धनमा बाँधेर आफ्नो जीवनलाई चलाउँदै हुनुहुन्छ। दुई छोरी र एक छोराको आमा र बुवा हुनुहुन्छ। कस्तो लागिरहेछ अहिले स्टुडियोमा?
एकदम राम्रो लागिरहेछ।
हजुरलाई राम्रो फिलिङ भइरहेछ।
राम्रो फिलिङ भइरहेछ।
ओके, आज सर्वप्रथम एउटा सबैलाई मनमा चलेको प्रश्न, जसरी हाम्रो शरीरको बनावट हामी हेर्छौँ होइन, दुईटा आँखा छ, दुईटा हात छ, दुईटा खुट्टा छ, दुईटा कान छ। यी दुईटा दुईटा अङ्गको तालमेल यस्तो मिलेको छ, मानिलिउँ कहीँ कदापि एउटा अङ्गले धोका दिएको अवस्थामा अर्को अङ्गलाई कति गाह्रो हुन्छ होला। एउटा आँखाले देख्ने अर्कोले नदेख्ने, एउटा खुट्टा चल्दा अर्को नचल्दा कति गाह्रो भएको अवस्था हुन्छ। हुन त दायाँ खुट्टा चलाउँदा देब्रे खुट्टा हिँड भनेर भन्नुपर्छ, पर्दैन होला पक्कै पनि होइन। दाहिने कानले सुन्दा देब्रेले अटोमेटिक रूपमा नै सुनेको हुन्छ। एउटा शरीरको अङ्गहरूको पनि तालमेल यसरी मिलेको छ, प्रकृतिले बनाइदिएको छ भने, जहाँ चाहिँ हामीले यो शरीरको रथको त कुरा गऱ्यौँ, तर गृहस्थी रथको यदि कुरा गर्छौँ भने श्रीमान अनि श्रीमती दुईटाबाट परिवारको सुरुवात हुन्छ। कहिलेकाहीँ मेलमिलाप नभएको अवस्थामा श्रीमान या त श्रीमती दुई बीचको मेलमिलाप तालमेल नमिलेको अवस्थामा परिवार भताभुङ्गै भएको, डिभोर्स केसेसहरू आएको व्यापक रूपमा चाहिँ अहिले हामी देख्ने गरेका छौँ।
हजुर।
जहाँ चाहिँ मेरै आफ्नै आमा र बुवा, हजुरबुवा हजुरआमाको कुरा गर्दाखेरि 40-50औँ वर्षदेखि उहाँहरू सँगै परिवारमा बसिरहनु भएको छ, विवाह गरेको भइसकेको छ त्यत्रो लामो समय अवधि।
हजुर।
र अहिलेको पहिलो प्रश्न चाहिँ यहाँहरूलाई एउटा, अहिलेको समयमा श्रीमान र श्रीमती बीचको तालमेल कस्तो हुनुपर्छ, या त यहाँहरूको जीवनमा जब तालमेल नमिलेको अवस्थामा चाहिँ के कस्ता सूत्रहरू यहाँहरूले अपनाउनु भयो विगतको दिनहरूमा, जसले गर्दाखेरि अहिलेसम्म 32 वर्षदेखि यो सुन्दर जोडी हाँसेर मिलेर बसिरहेको अवस्था। र अहिलेको समयमा हामीले यस्तै कुराहरू, घटनाहरू देखिरहेका छौँ। पक्कै पनि त्यसैको लागि हाम्रो यो कार्यक्रमबाट एउटा जुन सम्बन्ध, सुमधुर सम्बन्ध हुनुपर्छ हस्बेन्ड र वाइफको बिचमा, त्यो सम्बन्धलाई अझै मजबुत बनाउनको लागि हाम्रो एउटा सानो प्रयास हो। यो प्रश्नमा म फेरि यहाँहरूलाई आउँछु, तर छोटो रूपमा चाहिँ विशेष हाम्रो सुशीलजीको, पुनम दिदीको अलिकति मैले जीवनको अनुभव सोध्न चाहेँ कि एउटा सफल व्यापारी हुनुहुन्छ सुशीलजी, होइन?
हजुर हजुर।
अनेकौँ कम्पनीजहरू छ, अनेकौँ उद्योगहरू छ नेपालको विभिन्न जिल्लामा, र साथै आध्यात्मिक प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ, समय पनि दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
मलाई जहाँसम्म लाग्छ यहाँको बाल्यकाल, यहाँको जन्म भारतको सुन्दर एउटा हिल स्टेसन दार्जिलिङमा भएको थियो, होइन?
हजुर, हो, ठिक हो।
दार्जिलिङबाट नेपाल आउनुभयो, अहिले एउटा सफल व्यापारीको रूपमा चिनिनुहुन्छ, होइन? धेरै समाजमा कन्ट्रिब्युसन पनि दिइरहनु भएको छ। अलिकति थोरै हजुरको व्यक्तिगत सङ्घर्षको चाहिँ मैले कुरा सोध्न चाहेँ, कुन कुराले गर्दाखेरि हजुर नेपाल आउनुभयो, नेपालमा व्यापार सुरु गर्दाखेरिको अवस्था कस्तो थियो, जानौँ न।
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो विनोदजी। मेरो जीवनको बारेमा केही हजुरलाई जानकारी गराउन चाहँदाखेरि मेरो सुरुवात पढाइहरू सबै दार्जिलिङमै भएको हो।
हजुर
त्यसपछि करिब करिब 1992मा मेरो विवाह, उहाँसँग विवाह भयो।
हजुर।
विवाह भएपछि अनि म घुम्नको लागि भनेर काठमाडौँतिर विवाह भएको 15 दिनपछि करिब करिब म काठमाडौँ आएँ।
विवाह हुँदा पढ्दै हुनुहुन्थ्यो कि पढिसक्नु भएको थियो?
विवाह पढाइ सिद्धिसकेको थियो।
Okay okay, please continue.
त्यसपछि म काठमाडौँ आएको थिएँ। काठमाडौँ मलाई असाध्यै मन पर्यो। अनि मलाई कस्तो फिलिङ भयो भने यहीँ बस्नु पायो, यहीँ बिजनेस गर्नु पायो भने धेरै राम्रो हुन्थ्यो भन्ने त्यस्तो मेरो सोच आयो। सोच आएपछि मेरो एकजना दाइ पनि बस्नुहुन्थ्यो काठमाडौँ। अनि म दाइको घरमा बसेँ केही समय। अनि केही समय बसेपछि अनि केही बिजनेस गर्नु पाए हुन्थ्यो भनेर मैले दाइसँग यस्तो प्रसङ्ग राखेँ। अनि दाइले भइहाल्छ भनेर भन्नुभयो। दाइ पनि त्यति सक्षम हुनुहुन्थेन पैसा रुपियाँको मामलामा। अनि म त झन् एकदम खाली हात थिएँ होइन। स्कुल पढेँ, स्कुल छुट्ने बित्तिकै म आइहालेँ, विवाह भयो, विवाह भएपछि काठमाडौँ आएँ। अब गर्ने के भने यसरी दाइसँग बसेर करिब करिब 6 महिना मेरो समय यसरी बित्यो।
हजुर।
अनि मैले काठमाडौँको कुन ठाउँ के हो कसो भन्ने कुरा पनि बिस्तारै बिस्तारै मलाई जानकारी भयो। अनि व्यापार कसरी गर्नुपर्छ भन्ने कुरा पनि मलाई दाइसँग सिके अनुभव भयो।
आइडिया हुँदै गयो एक तरह।
त्यो दौरानमै मखन गली काठमाडौँको धेरै फेमस गली छ, ड्राई फ्रुट गली भन्छ त्यसलाई, इन्द्र चोकको नजिकै छ। त्यो गल्लीमा एउटा सानो पसल यस्तो किरायमा भाडामा बालमा पाइयो। अनि मैले दाइसँग समक्ष राखेँ, यस्तो यस्तो एउटा के पसल पाइरहेछ, के गरौँ भन्दाखेरि दाइले हुन्छ यदि तिमी चलाउन सक्छ भने चलाऊ भनेर दाइले मलाई जुन चाहिँ अनुमति दिनुभयो। अनुमति दिएपछि अनि मैले त्यो पसल लिएँ बालमा।
हजुर।
त्यतिखेरको टाइममा विनोदजी करिब त्यो दोकानको किराय 4000 रुपियाँ प्रति महिना। अनि घरपट्टिले 3 महिनाको एडभान्स दिनुपर्छ भनेको थियो, तर त्यो 12,000 रुपियाँ दिनुलाई पनि अलिकति समस्या थियो होइन। त्यसपछि अब पैसा ल्याउने कहाँबाट, बिजनेस त गर्नु पर्यो, केही केही सहयोग त दाइले गरिदिन्छु भनेको थियो, तर अलिअलि सहयोग गरेर त बिजनेस चल्नेवाला छैन।
हो।
अब गर्ने के, पैसा ल्याउने कहाँबाट भनेपछि अनि मेरो उहाँ श्रीमती, अनि उहाँले पसल गर्नुहोस् तपाईँ, मैले गर्नुपर्ने सहयोग म गर्छु भनेर भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, तिम्रो कहाँ पैसा कहाँबाट आउँछ,
पैसा त चाहियो सुरु गर्नलाई त।
तिम्रो कुनै स्रोत त छैन भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, हाम्रो विवाह हुँदाखेरि जुन चाहिँ मेरो अनुहार हेरेको पैसा आएछ जुन चाहिँ,
मुख देखाइ भन्छ नि, हामीहरूको मुख देखाइ भन्छ नि, त्यो मुख देखाइको पैसा हाम्रो।
म देखाइ भन्छ। हजुर। हो।
त्यो पैसा मैले जम्मा गरेर आएछु, त्यो युज गर्न सक्नुहुन्छ भन्दाखेरि अनि मेरो मनमा कता कता त्यो त अलिकति ठिक होइन यो कुरा त, त्यस्तो पनि लाग्यो होइन। उहाँको अनुहार हेरेको पैसा मैले चाहिँ बिजनेसमा युज गर्नु, अनि अर्को कुनै विकल्प पनि थिएन मकहाँ। अनि मैले ठिक छ भनेर अनि त्यो उहाँकोसँग त्यो पैसा लिएर अनि मैले बिजनेस सुरु गरेको मखन गली।
पैसा गहना सबै कुरो।
मैले त गहना पनि भनेको थियो, तपाईँलाई चाहिन्छ भने यो गहना पनि लैजानु। अनि उहाँले भन्नुभयो कि होइन तिम्रो माइतीहरूले सोध्यो भने के भन्छ, गहना खोइ, अब म बिहा भएर गएपछि त फेरि फर्किँदा त गहना त हाम्रो मारवाडी समाजमा त अलिक टन्नै चाहियो, बुहारीको जिउमा गहना।
हो।
अनि के भन्छ तिम्रो मम्मीहरूले, फेरि मैले गहना पनि लगेँ भने भनेर भन्नुभयो। त्यो जिम्मा मेरो हो, मम्मीसँग कुरा गर्ने जिम्मा मेरो होइन, के कस्तो चाहे मलाई मनै पर्दैन कुनै पनि बहाना, म माने नराम्रो त कहीँ पनि हुन दिँदिनँ। किन हामीले अब अलिकति माने जानकारीमा आफ्नो मन पराएर बिहा गरेको थियो होइन।
ओके।
त मम्मीले भन्नुहुन्थ्यो कि त्यो बेला होइन केटै भन्थ्यो नि, केटाको त्यति राम्रो काम छैन होइन, हामीले सुनेको छौँ भनेर भन्नु, रिलेसनमै पर्ने। अनि मैले भने जे हुन्छ मेरो भाग्य हो, तर मलाई मान्छे माने उहाँ यति इमान्दारी कुरा गर्दा यति इमान्दारी, उहाँको बिहे यति राम्रो लाग्यो कि भविष्यमा गएर चाहिँ मलाई भोकै त बस्न दिँदैन यो मान्छेले भनेर। त्यो मेरो मनमा एकदम दृढता थियो कि मान्छेले मलाई भोकै बस्न दिँदैन, केही चिजको कमी हुन दिँदैन होइन। अनि मैले मम्मीलाई भने जे हुन्छ मेरो भाग्य। अनि मम्मीले भने केही दुःख भयो भने मका फर्केर नआऊ भने, म आउँदिनँ, त्यसो भन्नुभयो मम्मीले, फर्केर नआउनु मका, केही दुःख भयो भने म आउँदिनँ मम्मी भनेर भन्यो।
त्यसो भन्नुहुन्थ्यो?
अनि जब उहाँले जब पैसाको जब भयो बिजनेस गर्नको लागि पैसा चाहिन्छ भनेर मैले दिएँ, गरगहना पनि दिएँ। अनि कता कता फेरि सोच आयो कि मम्मीले भनेको कुरा, मम्मीले यस्तो मलाई पिन्च त गर्नुभएको थियो मका फर्केर नआऊ होइन, तर मैले एकपट्टि मेरो के हो भक्ति मार्ग मैले धेरै माने पूजा गरेको हो, मैले पूजापाठ धेरै गर्थ्यो मैले होइन, सकेसम्म भनौँ न 3 घन्टा 4 घन्टै पूजा गर्थ्यो मैले। अनि मलाई एउटा ईश्वरप्रति एउटा आस्था थियो कि जे गर्छ उसले राम्रै गर्छ, मसँग आजसम्म यति नराम्रो गरेको छैन भने विश्वास थियो मलाई ईश्वरमाथि कि उसले मसँग राम्रै गर्छ होइन।
त्यस्तो विश्वास थियो पहिलादेखि नै।
मैले माने बच्चाकालदेखि मेरो बज्यै हुनुहुन्थ्यो, उहाँसँग पूजापाठ गर्ने धेरै गर्थ्यो। मेरो मम्मीलाई त्यति मन नपर्ने, ए बज्यैसँग उठ्छ यो बज्यैले त यसलाई साधु बनाएरै छोड्छ भन्थ्यो, बिगारिसक्यो पूजामा भन्थ्यो।
बिगारिसक्यो।
मलाई चाहिँ एकदम राम्रो लागेन। अनि त्यो आस्था थियो मेरो कि ईश्वरले जे गर्छ अगाडि अहिलेसम्म राम्रो गरेछ भने अगाडि पनि राम्रै गर्छ, तपाईँ पैसा पनि लिएर जानु गहना पनि लिएर जानु। तर उहाँले के गर्नुभयो, पैसा मात्रै युज गर्नुभयो, गहना मेरो आजसम्म उहाँले युज गर्नु भएन, त्यो पैसा लिएर आउनुभयो।
Cash money. सुशीलजी, मैले बिचमै यहाँलाई इन्टरप्ट गरेँ होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ पुरुष जातिलाई एउटा यो ह्युमन नेचर पनि होला होइन, व्यापार सुरु गर्नको लागि महिलाको पैसा किन युज गर्ने, हामी त महिला जातिभन्दा अलिक व्यापारमा त सक्षम हुन्छौँ, हाम्रो दिमाग चल्छ भन्ने कता कता एउटा इगो प्रब्लम चाहिँ प्रायः गरेर पुरुषमा हुन्छ है।
हजुर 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 हजुर। त्यो
त्यो हजुरकोमा त्यो आयो कि आएन त्यतिखेर?
हजुरले भन्नुभएको सोध्नुभएको प्रश्न त सही हो विनोदजी, तर समय परिस्थिति यस्तो हुन्छ नि विनोदजी, त्यतिखेर त्यो कुरालाई छोडेर अब अगाडि कसरी बढ्ने भन्नेपट्टि लाग्नुपर्ने हुन्छ।
आएको थियो मनमा चाहिँ
मनमा त केही केही मात्रामा त लागेको थियो, अनि मलाई उसको पैसा लिनलाई पनि त्यो पनि राम्रो लागिरहेको थियो, तर त्यो अर्को अप्सन पनि थिएन मका।
छोरी मान्छेको कसरी लिने होइन?
त्यसो लियो विनोदजी, लिएपछि अनि बजारमा अलिअलि परिचय भइसकेको थियो, अनि सामान खरिद गर्ने अरू गर्ने, अनि कतिजना बिजनेसम्यानहरूले केसम्म भन्यो भने बाँकी दिन मिल्दैन भनेर, अनि मैले केसम्म भने म बिहान सामान लिन्छु तपाईँसँग, दिनभरि बिजनेस गरेर बेलुका तपाईँलाई पैसा दिइदिन्छु भने यसरी बिजनेस सुरु गरेको विनोदजी। अनि नरदेवीमा मैले पहिलोचोटि कोठा लिएको, एउटा रुम एउटा किचन, 1250 रुपियाँमा मेरो, यो 1993को कुरो विनोदजी हो।
कति सालको सुशीलजी हो? 31 वर्ष अगाडि,
93, 31 वर्ष अगाडि।
हजुर,
2050 सालको कुरा।
त्यतिखेर यसरी सुरु गरेँ विनोदजी। तर मैले कसरी गरेँ भन्दाखेरि म दिन रात 365 दिन मलाई बिजनेस सक्सेस गर्नु छ होइन, मेरो उन्नति प्रगति मैले यसबाटै गर्ने हो, मेरो जीवन यसबाटै चलाउने हो भनेर मैले 365 दिन दोकान खोल्ने मैले पसल
मलाई उहाँको त्यो कुरा पनि याद आउँछ, जब उहाँ फर्स्ट पसल खोलेर जब बिजनेस गरेर पसललाई क्लोज गरेर जब आउनुभएको थियो बेलुका, अनि फर्स्ट एमाउन्ट मलाई लेख्न लाउनु भएको थियो कि आज यति व्यापार भयो भनेर, होइन। त्यो हो 33,000 रुपियाँ त्यो बेलाको।
हिसाब लेख्न आउनु
अब त्यसमा होइन इन्कम कति भयो त्यो नमलेकाले सोधेँ, त्यो लेखेँ मैले। अनि उहाँले भन्नुभयो तिमीलाई यति थोरै एमाउन्ट लेख्दा तिमीलाई अलिकति अप्ठ्यारो लाग्छ होला, किन अलिकति होइन हेटौँडामा भनौँ न राम्रैसँग बसेको थिएँ, सबै राम्रोसँग भइरहेको, सबै सम्पन्न थियो होइन, राम्रै थियो।
सबै सम्पन्न थियो जीवन।
अनि उहाँले भन्नुभयो तिमीलाई यति थोरै एमाउन्ट लेख्दा कस्तो लाग्यो होला भन्दा, त्यो कुरा सुनेर एकछिन मेरो आँखा पनि भरेर आएको थियो। 33,000 पहिला कापी आउँथ्यो नि, एउटा हरियो रङको सानो कापी आउँथ्यो, त्यो कापीमा।
हो।
अनि खास मलाई त्यस्तो इन्कमहरू लेख्ने त्यस्तो कहिले काम पनि परेको थिएन। अनि उहाँले भन्नुभयो लेखिदेऊ भनेर। अनि म के लेख्ने के लेख्ने भयो, अनि मैले खालि आजको इन्कम 33,000 भनेर भन्यो। अनि उहाँले भन्नुभयो इन्कम होइन यो कमाइ भएको, यसमा इन्कम कति छ मैले जोडेको छैन भनेर भन्नु। अनि
सेल बिक्री है।
भन्नाले बिक्री मात्रै हो त्यो, सेभिङ प्रफिट कति छ थाहा छैन,
बिक्री मात्रै 33,000 इन्कम। अनि मैले त त्यही इन्कम भनेर लेखेँ, मलाई थाहा थिएन लेख्नु। अनि उहाँले भन्नुभयो यो इन्कम होइन, यो व्यापार हो आजको 33,000, इन्कम त यसमा जोड्न बाँकी छ। जब इन्कम जोड्नुभयो उहाँले 1200 रुपियाँ थियो फाइदा, 1200 रुपियाँ।
फाइदा।
त्यो सिन मलाई आज पनि याद छ। त्यो हेर्दा घरको भाडा यति होइन, अब खर्च पनि चाहियो, यो पनि चाहियो होइन, अब यति छ भन अलिकति सोच आयो फेरि कि मम्मीले भन्नुभएको थियो फर्केर नआऊ मकहाँ भनेर। तर होइन अहिले इन्कम यति छ, फेरि मलाई त्यही मनमा जहिले पनि आउँथ्यो कि होइन राम्रै हुन्छ राम्रै हुन्छ होइन। एउटा कोठा कहिले मैले भनौँ न स्टोभमा खाना बनाएको छैन, सबै सामान जोड्नु पर्यो गृहस्थी भएपछि त होइन। अनि मलाई छोड्न मेन माइतीबाट जब फर्स्ट आउँछ नि त मैले कति सामानहरू मम्मीलाई भनेर ल्याएँ कि मम्मी अब मेरो अलग्गै छ, म दाइ उहाँको दाइसँग अलग्गै बस्छु, मलाई घरको अलि सामानहरू चाहिन्छ। त्यति बेला मम्मीको पसल थियो हेटौँडामा, त्यहाँबाट मैले धेरै सामानहरू जोडेँ, मम्मीले दिनुभयो ल्याएँ। अनि एउटा हाम्रो स्टाफ थियो हेटौँडामा, एकदम फ्यामिली जस्तै स्टाफ होइन।
हजुर।
अब उहाँले त राम्रोसँग बसेको देखेको थियो। अनि यहाँ आउँदा जब एउटा कोठा अनि एउटा देख्यो, अनि ऊ बस्नै सकेन, ऊ गयो फर्केर कि भने पुनम बहिनी म तपाईँलाई देख्न सक्दिनँ, म जान्छु। मैले बस्नु नि दाइ आज राति यहीँ बस्नु न, आहा म बस्दैन म जान्छु भनेर। अनि मम्मीलाई गएर भन्नुभयो उहाँले कि पुनम दिदीलाई त अलिकति यहाँ बसेको जस्तो छैन, गाह्रै छ भनेर भन्नुभयो। अनि मम्मीले पछि मलाई सोध, अनि मम्मी मलाई त्यो धनको त मैले कसलाई चाहनै गरेको थिएन भने मैले होइन, जुन मलाई मान्छे पाएछ नि मम्मी त्यो धेरै राम्रो छ, मलाई धनको कहिले चाहना छैन, अनि मलाई त्यो सुख सुविधा यो चाहियो त्यो चाहियो भन्ने पनि छैन। अनि उहाँले भन्नुभयो गएर स्टाफ जुन हाम्रो फ्यामिली जस्तै थियो कि माने आन्टी पुनम दिदीको रुममा एउटा बेड अनि एउटा टेबल बाहेक अरू केही छैन होइन। अब यहाँ भनौँ न सबै सुख सुविधा टिभी उभी सबै भएको ठाउँ, अनि दिदीको रुममा एउटा बेड र एउटा टेबल बाहेक अरू केही छैन भनेर भन्नुभयो।
अनि मम्मीले भन्नुहुन्थ्यो तिमीलाई केही गाह्रो छ भने भन भन्यो। म केही पनि गाह्रो छैन मम्मी, तल माथि बस्थ्यौँ हामीहरू होइन, माथिको अरू पनि अलि राम्रैसँग बस्थ्यो, हामी जहाँ काठमाडौँमै बस्यौँ नरदेवीमा। अनि उनीहरू बोलाउन आउँथ्यो कि तपाईँ दिनभरि एक्लै बस्नुहुन्छ, आउनु न माथि टिभी हेर्न। होइन मलाई इच्छै छैन टिभी हेर्ने, म ठिक छु कोठामै होइन। उहाँ बिहानै जानुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो। म काठमाडौँ बिहाभन्दा पहिला आएकै छैन, फर्स्ट टाइम आएको म बिहा भएपछि नै काठमाडौँ।
फर्स्ट टाइम।
विनोदजी, मैले बिचमा कुरा रोकेँ है।
हजुर हजुर, कन्टिन्यू। हजुर,
जस्तै उहाँले टिभीको कुरा निकाल्नु भयो नि त होइन, टिभी हेर्नुलाई अर्को कोठामा जानुपर्ने, अब त्यस्तो अब हजुरले बुझ्नुभयो नि सिचुएसन कस्तो थियो भन्ने कुरा है।
हो, पहिला त त्यस्तै थियो। हो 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 हो।
अनि उसले करिब करिब एक वर्षपछि एउटा टिभी ल्याउनु पायो भने मलाई टाइम पास हुन्थ्यो भनेर भन्यो। अब त्यो भनेपछि मलाई अनि खुल्दुली सुरु भयो। अनि मैले पत्ता लगाएँ बजारमा त अलिकति त्यतिखेर टिभीको रेट अलिकति बढी नै थियो विनोदजी।
प्रायः त जापानिज टिभी मात्रै आउँथ्यो त्यतिखेर।
हजुर, बाहिरको टिभीहरू थियो, अलिकति महँगो टिभी हुन्थ्यो।
फेरि हाम्रो लागि त अलि बढी नै थियो त्यो बेला,
त्यसपछि एकजना ग्राहकले मैले छलफल गर्दाखेरि उहाँले के भन्यो, याकिन यति होटेल जुन चाहिँ आज पनि दरबार मार्गमा छ, त्यो होटेलले चाहिँ 15वटा टिभी, 14 इन्चको 15वटा टिभी चाहिँ लिलाम गरिरहेछ भनेर खबर पाएँ मैले।
त्यो उनीहरूले आफ्नो रुमको चेन्ज गर्छ नि त्यस्तो
त्यो उनीहरूले कति वर्षपछि त्यो रुममा चेन्ज गर्छ, अनि त्यो चेन्ज यसो भइरहेछ भनेर, अनि त्यतिखेर कति पैसा लाग्छ भन्दाखेरि अनि 3200 रुपियाँ
एउटा टिभीको
एउटा टिभीको लाग्छ भनेर। त्यसपछि मैले घरमा सल्लाह गरेर अनि त्यो 3200 रुपियाँको टिभी एउटा किनेपछि त्यो ग्राहकलाई भनेर त्यो याकिन युवतीको सेकेन्ड ह्यान्ड टिभी मैले घरमा ल्याएको त्यतिखेर।
लिनुभयो। उहाँको टाइम पास होस्, दिनभरि एक्लै बस।
यस्तो समय पनि थियो विनोदजी कुनै टाइम।
टाइम पास
तर सङ्घर्ष, मेहनत होइन, कुनै दिन पनि मैले 365 दिनमा 365 दिनै पसल खोल्ने।
मेहनत
पछि पछि ग्राहकलाई एउटा के भयो भने अरू ठाउँको दोकान बन्द भयो भने यो दोकान चाहिँ खुला हुन्छ। अनि बिस्तारै बिस्तारै त्यो ग्राहकको सङ्ख्या बढ्न थाल्यो विनोदजी, बिस्तारै बिस्तारै। शनिबार होस्, चाहे कुनै पनि, चाहे होली होस्, चाहे दिवाली होस्, कुनै पनि पर्व होस्, फलाना मखन गलीको पसल चाहिँ खुला हुन्छ भन्ने किसिमको त्यो किसिमको एउटा प्रभाव पर्यो बजारमा।
त्यस्तो डेडिकेसन थियो हजुरको व्यापारप्रति।
मेहनत धेरै गर्नुभयो उहाँले, भने बिहान जानुहुन्थ्यो उहाँ होइन,
हो।
त्यसको बिचमा कतिवटा भोज पनि पऱ्यो, कतिवटा चाहिँ आफ्नो घरको परिवारको फङ्सनहरू पनि पऱ्यो। किनकि सबै चिजलाई त्यागेर होइन, हरेक चिजलाई त्यागेर मैले बिजनेसलाई नै प्राथमिकता दिएँ विनोदजी।
प्राथमिकता दिनुभयो।
त्यसरी आज यो ठाउँमा पुगेको, त्यसै पुगेको होइन विनोदजी, धेरै सङ्घर्ष गरेर पुगेको छ विनोदजी।
एउटा मन्दिरको मूर्ति बनाउनु पर्दा पनि पत्थरबाटै बनाइन्छ होइन?
हजुर हजुर
त्यो पत्थरलाई कति छिनो हतौडा लाउँदा लाउँदा आज पूजनीय बन्छ।
कति हुन्छ। हजुर
हजुर,
हजुर
त्यस्तै जीवनको यात्रामा धेरै सङ्घर्ष गर्नुभएको छ।
सङ्घर्ष,
त्यतिखेर म अघिकै प्रश्नमा आउन चाहेँ होइन, जुन एउटा सङ्घर्षको वातावरणबाट अहिले एकदम सफल व्यापारी सम्पन्न पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ।
हजुर हजुर
अब अहिले कुरा गर्दाखेरि जसरी पुनम दिदीको पहिलो दिनदेखि हजुरप्रति एउटा सहयोगको भावना, व्यापार बढाउने, आमा बुवाले भनेको कुरालाई पनि सायद त्यतिखेर नकार्ने अवस्था थियो होइन, काट्नै
हजुर हजुर
हजुर हजुर हजुर
पर्ने अवस्था थियो कि म फर्केर आउँदिनँ, मैले जोसँग विवाह गरेको छु मलाई उहाँसँग पूर्ण रूपमा विश्वास छ, असल व्यक्ति हुनुहुन्छ।
विश्वास हजुर
त्यो एउटा धारणा अहिलेसम्म पनि कायम रहेको छैन।
हजुर
बिचमा कहिलेकाहीँ अलिकति ठासठुस, अलिकति झगडा भन्छौँ, त्यस्तो पर्ने वातावरण यहाँ भन्न मिल्छ यदि थियो भने है।
ए मिल्छ
यसको मतलब यो होइन कि हजुरहरू
होइन, त्यो सही कुरा हो। जस्तो उहाँ पहिला भने नि मैले बिहान जानुहुन्थ्यो बेलुका आउनुहुन्थ्यो होइन, दिनभरि म एक्लै रुममा बस्ने होइन। अनि त्यो बस्दा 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 कतिचोटि उहाँ आएर भन्नुहुन्थ्यो होइन, तिमीलाई मैले बिहा गरेर त ल्याएँ तर दिनभरि तिमी एक्लै बस्छ, मलाई काठमाडौँको बजार केही थाहा छैन कि कहीँ म जाउँ होइन। अनि दिनभरि म कोठामा झ्यालमा बसेर उहाँको बाटो हेरेरै बस्थ्यो, खानासाना बनायो बाटो हेरेर बस्थेँ। उहाँ आउनुहुन्थ्यो बेलुका, खानासाना खाएँ। अनि अलिकति हुँदा हुँदा अलिअलि साइलेन्समा चाहिँ जान थालेँ कि म, कि एक्लै भयो नि त, तलमाथि अब त्यति चिनेको छैन, कुराहरू बालमा बस्थ्यौँ होइन, अलिअलि सोच हुन्थ्यो होइन। फेरि यसो लाग्थ्यो होइन, उहाँले गरेको मेहनत त सब मेरो लागि हो, जुन यति मेहनत गरिरहनु भएछ सब मेरो लागि हो। उहाँले भन्नुहुन्थ्यो कतिचोटि आएर मैले तिमीलाई टाइमै दिन सक्दैन होइन दिनभरि। अनि उहाँले भन्नुहुन्थ्यो कि समय यही हो होइन, कतिपछि मान्छे घुम्न जान्छ नि, विवाहपछि घुम्न जान्छ, जुन हनीमुन शब्दमा युज गर्छौँ होइन, जानुहुन्छ, त्यो पनि गएन। सोध्थ्यो मम्मीहरूले तिमीहरू कहीँ घुम्न जाँदैनौ भनेर, होइन मम्मी उहाँको काम धेरै छ भन्नुहुन्थ्यो। त्यसरी जवाब दिन्थ्यो। कता कता तर त्यही सोच लाग्थ्यो होइन, कहिले केही गलत त भएन होइन। तर फेरि तर उहाँको मेहनत त्यस्तो देखेर जस्तो लाग्थ्यो कि जे गरिरहेछ मेरो लागि गरिरहेछ, नि मान्छेले जे गरिरहेछ मेरो लागि नै गरिरहेको छ, यति मेहनत गरिरहेछ। तर भन्छ नि भगवान्ले जब दिन्छ छप्पर फाडेर दिन्छ भनेर होइन।
हो, हो।
त्यो फेरि उहाँको मेहनत, यति मेहनत गर्नुभयो कि जस्तो पसल पहिला विनोदजी यस्तो पसल थियो कि सानो पसल होइन, यस्तै चेयरमा बसिरहेको छौँ। अनि मैले जब टिफिन लिएर जान्थ्यो यस्तै ठाउँ थिएन कि एक त उठेर यता बसेर खाऊँ, त्यही चेयरलाई उहाँले घुमाउनुहुन्थ्यो अनि खानुहुन्थ्यो। अनि म चाहिँ पसलभित्र पस्ने ठाउँ पनि थिएन, त्यति सानो पसल थियो सुरुमा।
टेबल यसो फर्कायो, उता फर्केर खायो, फेरि अगाडि फर्क्यो।
खाना खायो अनि आइटम पनि लाँदैन थियो। उहाँले भन्नुहुन्थ्यो धेरै टिफिन अलग अलग नल्याऊ, खान गाह्रो हुन्छ, एउटामै मिक्स गरेर अनि फटाफट खाइहाल्ने।
सब भात सब्जी सबै।
अनि म टिफिन लिएर नरदेवी बस्थ्यो। मलाई त्यति बाटो मात्रै थाहा थियो, नरदेवीबाट पसल, मक्खन गली, मक्खन गलीबाट नरदेवी, त्यति बाटो चाहिँ मलाई थाहा भएको थियो होइन। तब ईश्वरको कृपा, भगवान्को कृपा, उहाँले जब दिनुभयो छप्पर फारेरै दिनुभयो होइन। उहाँको मेहनत होइन, लगनशीलताले यति बिस्तारै बिस्तारै। तर मैले आजसम्म पनि मैले यो चिज मलाई चाहिन्छ भनेर मैले कहिले इच्छा गरेन। जे ईश्वरले दिनुभयो, भगवान्ले दियो, हात थाप्यो। इच्छा चाहिँ न कहिले उहाँलाई प्रेसर दिएँ कि मलाई यो चाहिन्छ, मलाई यो चाहिन्छ। जे भगवान्ले दिनुभयो थापेँ, खुसी खुसी कसरी यति अगाडि आएँ आजसम्म मलाई थाहा पनि छैन।
सुशीलजी, एउटा प्रश्न सोध्नु मन लाग्यो, मिल्छ?
हजुर हजुर, सोध्नुहोस् न विनोदजी। हजुर मिल्छ, किन नमिल्ने।
विवाहको दिन मुख हेर्ने परम्पराको बेलामा मिलेको त्यो क्यास मनी
हजुर हजुर
फिर्ता गर्नुभएको छ या अहिले पनि पेन्डिङ छ?
है।
ब्याजसहित फिर्ता गर्नुभएछ,
अब त्यो अब आज जे जति प्रोपर्टी जम्मा गरेको छौँ, जे जति छ सबै उहाँको विनोदजी। मेरो नाममा त एउटा पनि आज एउटा मोटरसाइकल साइकलसम्म पनि छैन।
त्यति विश्वास है।
तर गार्जियन उहाँ नै हुनुहुन्छ।
भनेपछि अब उहाँको त मैले ब्याज समेत फिर्ता गरेँ नि विनोदजी।
बिहा त नै स्याज पनि आयो यसमा त।
स्याज पनि आयो
हजुर।
हेर्नुहोस् त, त्यतिखेरको सानो एउटा सहयोगले।
माने उहाँले। हजुर, तर यति मान सम्मान परिवारबाट पनि, उहाँको परिवारबाट पनि धेरै पाएँ होइन। माने हाम्रो अब ठ्याकठुक त जहिले पनि भनौँ न, त्यो भित्र कति कुराहरू दबेको हुन्छ नि, त्यो ठ्याकठुक नपरेपछि त्यो कुरा निस्किन पनि निस्किँदैन के। जब हस्बेन्ड वाइफमा अलिकति हुन्छ नि तब नै त्यो भित्र भएको कुरा त सबैमा हुन्छ नि।
तर मैले बिचमा कुरा काटेँ विनोदजी, जस्तै हाम्रो चाहिँ घरको संस्कार भनौँ न, जुन चाहिँ हाम्रो अग्रवाल परिवारको जुन चाहिँ संस्कार छ, त्यो संस्कार चाहिँ हाम्रो घरमा चाहिँ के थियो भने लेडिजको चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई बच्चा बेलादेखि नै
हस्बेन्ड वाइफको कुरा निकाल्नको लागि
हो, हो, त्यो मैले पनि फिल गरेको छु।
जानकारी प्राप्त भएको थियो।
हो, एकदमै।
हजुर। अनि त्यो चाहे त्यो सानो होस् चाहे ठुलो होस्, चाहे मेरो है भाउजू होस् चाहे आमा होस्, हरेकको चाहिँ एकदमै रेस्पेक्ट गर्ने हामीले। त्यो पनि केटाभन्दा चाहिँ मतलब एउटा चाहिँ मतलब लेडिजको, जेन्ट्सभन्दा पनि लेडिजको चाहिँ एकदमै रेस्पेक्ट गर्ने।
लेडिजलाई धेरै धेरै मान
अनि मैले हमेसा विवाह गरेकोदेखि कहिले पनि दुर्व्यवहार त्यस्तो मलाई लागेन जीवनमा कि कहिले
कहिले पनि गर्नुभएको छैन,
है, कस्तो
त्यस्तो गरेको
कहिले पनि गर्नुभएको छैन, कहिले
राम्रो।
होइन, किनकि उसको रेस्पेक्ट त गर्नुपर्छ नि।
मलाई त्यो फिल आएको छैन।
मैले नगरे अरू कसले रेस्पेक्ट गर्छ? मैले रेस्पेक्ट गरेँ भने मेरो सारा परिवारले उसको रेस्पेक्ट गर्छ। यदि मैले उसको रेस्पेक्ट गरेन भने फेरि मेरो सारा परिवारले फेरि उसलाई दूर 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 छिछि गर्छन्। त्यस कारण पनि रेस्पेक्ट चाहिँ दाम्पत्य जीवन चलाउनुको लागि
पक्कै पनि।
धेरै जरुरी छ एकअर्काको नि,
त्यो एकदमै जरुरी छ विनोदजी।
हो,
खालि उहाँले मात्रै गरेर पनि हुँदैन, मैले पनि गर्नुपर्छ। फेरि एकअर्काको मात्रै होइन, जब हामी परिवारसँग जुट्छौँ त एकअर्काको परिवारलाई पनि मान्यता दिनुपर्छ होइन।
बच्चा बच्ची हुन्छ, नाति नातिनी हुन्छ, आमा बुवा हुन्छ, सासू ससुरा पनि हुन्छन्।
आमा बुवा भाउजू दाई सबैलाई त मैले गर्नु पर्यो, उहाँले पनि गर्नु पर्यो, मैले पनि गर्नु पर्यो। कतिपय परिवारमा अहिले हामी यस्तो देखिरहेछौँ कि माने श्रीमतीले गर्छ परिवारको होइन, तर हस्बेन्डबाट राम्रो रिजल्ट आउँदैन, तिम्रो आमा, तिम्रो भाइ होइन, तिम्रो बुवा यस्तो भनेर होइन। त्यो गर्दा पनि एकछिनको लागि त केही लाग्दैन, तर त्यो हुँदा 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 जम्मा हुँदा मैले जब तिम्रो आमालाई मेरो मम्मी भन्न सक्छ भने कि मेरो मम्मीलाई तिमीले आफ्नो भन्न सक्दैन, त्यहाँबाटै लाग्छ मलाई अलिअलि कुराहरू बढ्दै जान्छ। जब मैले तपाईँको भाइलाई म दाई भन्न सक्छु त तपाईँले मेरो भाइलाई फेरि कसरी तिम्रो भाइ भनेर भन्न सक्छु? तिम्रो भाइ मेरो भाइ होइन त भाइ त भन्न सक्छौ नि।
हो, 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 हो,
त्यो कुराले गर्दा अलिकति हुन्छ। तर उहाँले जहिले पनि मेरो परिवारलाई पनि, आज मेरो परिवार पनि यता भाइहरू सक्षम छन् भने भाइहरूलाई पनि पछि यहाँ ल्याएर होइन बिजनेस गराउनु भयो, आफ्नो परिवारमा कतिपयलाई ल्याएर यहाँ बिजनेस गराउनु, आज जतिजनालाई पनि ल्याउनु भयो सब उच्च श्रेणीमा छ सबै उनीहरू।
है।
त उहाँले गर्दा उहाँको धेरै नै मलाई माने बच्चाहरूदेखि लिएर म पनि सोच्छु कि यस्तो जीवनसाथी सबैलाई पाओस्।
वाह, धेरै राम्रो, thank you.
धेरै
विशेष रेस्पेक्टकै कुरा गरिरहेछौँ अहिले हामी।
धेरै राम्रो।
यसो हेर्दा पनि यो जुन ब्रह्माण्डमा हाम्रो यो भारतवर्षमा पनि नेपालको स्टेट हेर्दाखेरि चाहिँ श्रीमान जसरी श्रीरामजीको नाम लिँदाखेरि अगाडि त श्री सीताकै नाम आउँछ होइन, श्री कृष्णको नाम लिँदा पनि पहिला त श्री राधाकै नाम आउँछ।
सीता
यो कस्तो एउटा भनौँ न गड गिफ्टेड जोडी हुँदो रहेछ क्या श्रीमान र श्रीमती।
हजुर
थोरै मात्रै पनि तालमेल, अघि पनि मैले भने दाहिने खुट्टाले देब्रे खुट्टाले एक आपसको तालमेल मिलाएन भने त हामी पाइला नै अगाडि सार्न सक्दैनौँ होइन। र त्यो फेरि पनि मैले अघिको प्रश्नमा आएँ कि अहिलेको समयमा चाहिँ यो एउटा व्यापक न्युज बनेको छ कि आज विवाह भयो भोलि डिभोर्स।
हजुर
डिभोर्स पनि कहिलेकाहीँ कारण त धनको लागि पनि भएको हुन्छ कि। जसरी यहाँहरूले एउटा वैवाहिक जीवन स्टार्ट गर्दाखेरि धनको अभाव थियो होइन, जहाँ चाहिँ सामान्य कुराहरू जुन एउटा किचनमा हुनुपर्ने त्यो पनि थिएन जुन यहाँले भन्नुभयो। तर आजभोलि विवाह गर्दाखेरि एउटा धनको लागि पनि गर्ने गरिन्छ, कहीँ कतै त्यस्तो न्युजहरू आउँछ होइन।
धेरै सुनिन्छ, धेरै सुनिन्छ।
विवाह गरिसकेपछि एउटा कानुन लागू भयो, डिभोर्स गरिसकेपछि कानुन बमोजिम केही केही कुराहरू हुन त त्यो परिवर्तन भइरहेछ त्यो नियमहरू केही कारणले।
हजुर हजुर
तर अहिलेको समयमा यो सम्बन्धलाई कनेक्टेड, स्ट्रङ, हार्मोनाइज गर्नको लागि चाहिँ श्रीमान र श्रीमतीको दुवै पक्षको कस्तो भूमिका हुन्छ होला, मैले सुशीलजीबाट जान्न चाहेँ।
धेरै राम्रो प्रश्न गर्नुभयो विनोदजी। मैले अनुभव गरेको चाहिँ अहिले जुन चाहिँ सेनेरियो जुन चाहिँ हामीले देखिरहेको छौँ मार्केटमा, त्यो के भइरहेछ भने चाहिँ एउटा चाहिँ म्याच्योर्डपनाको पनि कमी छ विनोदजी, होइन। एउटा विवाह गर्नुपर्ने एउटा सही उमेर भएपछि नै गरेको नै राम्रो देखिएको छ, होइन। उमेर नपुगिकन चाँडै डिसिसन लिएर गरेर जुन चाहिँ हतारमा बिहे गरेको, किन भन्दाखेरि त्यसमा म्याच्योर्डपना आएको हुँदैन विनोदजी।
परिस्थितिलाई सामना गर्ने हुँदैन, सोच विकास भएको हुँदैन, हो अनुभव भएकै हुँदैन कि।
दुनियाँदारी उसले राम्रोसँग बुझेको हुँदैन, देखेको हुँदैन, अनुभव उसलाई अनुभव भएको हुँदैन उसलाई। अनि यसको मुख्य कारण एउटा यो पनि हो विनोदजी, एक आपसमा अन्डरस्ट्यान्डिङै हुँदैन, बचपनापन हुन्छ कि उसको, मतलब एउटा म्याच्योर्डपनै हुँदैन भनौँ न। अनि यसको कारणले पनि धेरै नै मतलब वैवाहिकमा चाहिँ एफेक्ट परिरहेको हुन्छ। अनि अहिले चाहिँ के गर्छन् भने अलिकति मान्छेले बुझेर अलिकति म्याच्योर्डपना भइसकेपछि अनि यसको विवाह गऱ्यो भने अहिले एउटा नयाँ कुरा के भइरहेछ विनोदजी, हजुरलाई म जानकारी गराउँ भने अहिले कतिजना परिवारले के गरिरहेछ भने केटाभन्दा केटीको 1-2 वर्ष बढी भए ठिक हुन्थ्यो कि भन्ने त्यस्तो सोच परिवर्तन भएछ अहिले।
अहिले त्यस्तो
किन परिवर्तन भयो भन्दाखेरि यदि 2 वर्ष चाहिँ लेडिजको उमेर बढी छ भने त्यो घर गृहस्थी चाहिँ राम्रो चलेको अनुभव भएछ भन्ने किसिमको अहिले नयाँ यो कुरा आइरहेछ विनोदजी अहिले। यसबाट पनि हामी के बुझिन्छौँ भन्दाखेरि म्याच्योर्डपनाको अत्यन्तै आवश्यक रहेछ। अलिकति मैले विनोदजी यसलाई आध्यात्मिक प्रति पनि जोडेँ।
हजुर।
खालि पढे लेखेर हाई डिग्री लिएर पिएचडी गरेर मात्रै पनि मान्छे सम्पूर्ण बन्दैन, यो सँगसँगै आध्यात्मिक पनि अलिकति जोड्नु अति आवश्यक छ विनोदजी, होइन।
सही।
आध्यात्मिकमा ठुलोको कसरी रेस्पेक्ट गर्ने, हस्बेन्ड वाइफको कसरी रेस्पेक्ट गर्ने, परिवारसँग कसरी चल्ने, यी कुरोको पनि केही बेस मात्रै अलिकति हामीलाई जानकारी भयो भने पनि हाम्रो दाम्पत्य जीवनलाई राम्रोसँग चलाउन सकिन्छ।
हो, एकदम। अहिलेको त निडै यही छ, डिमान्डै यही छ कि
हजुर
हजुर।
स्पिरिचुअलिटी।
हजुर।
दिदीलाई कस्तो लाग्छ?
मलाई यस्तो लाग्छ भने जस्तो अहिले हाम्रो समाजमा चाहिँ होइन सबैमा यो भइरहेछ कि बच्चाहरूलाई पढाउने, धेरै पढाउने होइन, त्यो राम्रो कुरा हो पढाउने होइन, तर पढ्नको लागि होस्टेल पठाइदिने होइन, त्यो परिवारको उसलाई जुन परिवारमा कसरी बसिन्छ त्यो नै थाहा छैन। होस्टेल पठाउनु पनि एउटा उमेर हुन्छ नि। आजकल के हुन्छ, आमा बुवा फ्री हुनको लागि सानोमै होस्टेल पठाइदिन्छ बच्चालाई, 3 क्लास 4 क्लासमा भनौँ न होस्टेल पठाइदियो।
हो।
अनि ऊ परिवारमा कसरी बस्छ, मेरो काकी मेरो मम्मी कसरी बस्छ, उनीहरूमा पनि ठाकठुक त पर्छ उनीहरूमा पनि, तर उनीहरू त्यस्तो पर्दा पनि फेरि मिलेर बसिरहेछन्, त्यो बच्चाले हेरेकै छैन होइन। चाहे मेरो मम्मीले बुवाले कहिले ठाकठुक परिरहेछ, फेरि अनि पनि उनीहरू मिलेर बसिरहेछ, ऊ हेरेकै छैन त्यो बच्चाले। मेरोमा समाजमा चाहिँ यो आउँछ, त्यो उसले हेरेकै छैन त्यो वातावरण होइन। अनि होस्टेल गयो, होस्टेलमा पुरै उसको होइन पढाइको त्यहीँ सक्यो, केही डिग्री उग्री लियो अनि आयो, ठ्याक्कै विवाहको बेला हुन्छ, विवाह गरिदियो।
हो।
अनि उसले जुन परिवारबाट पाउने संस्कार छ उसले पाएकै छैन बच्चाले।
अनि डाइरेक्ट बिहा गर्यो, अनि बिहा गरेर गएपछि त्यहाँ परिवार छ, त्यो परिवारले फेरि सबै उसँग जुन जिम्मेवारी छ त्यो खोज्न थाल्छ, लिने मान्छ होइन।
लिनै मात्र थाल्छन्।
सासूले भन्छ मेरो म सासू हुँ तिम्रो होइन, श्रीमानले म श्रीमान हुँ, ऊ होइन ठुलो बुवा हो यो हो भनेर। तर उनीहरूसँग उस कसरी बस्ने उसलाई सिकेकै छैन उसले होइन। पहिलाको जुन हामी हेर्छौँ नि, मेरो बाजे बजै मेरो मम्मी, अहिले हाम्रो पनि 32 वर्ष भयो बिहाको होइन, त हामीले त्यो परिवारलाई हेरेको छौँ, पढ्न त हामी पनि पढ्यौँ होइन, अनि हेरेको छौँ मम्मीहरूकोसँग काकीहरूको कसरी झगडा पनि हुन्थ्यो, मम्मी बुवाको पनि झगडा हुन्थ्यो होइन, तर पनि उनीहरू मिलेर बसिरहेछ। अनि हामीले भन्थ्यौँ पनि, बिहान तपाईँलाई पापाले यति गाली गर्नुभयो, फेरि तपाईँ पापालाई खाना बनाएर खुवाइरहनु भएको छ भन्दा मम्मीले भन्थ्यो परिवारमा यस्तै हुन्छ बाबु, अलिअलि झगडा त हामीले सहनै पर्छ। अनि हाम्रो सोचमा के आयो कि होइन परिवार मिलाउनको लागि यो त भइराख्दो रहेछ,
सहनै पर्यो, सहनै पर्यो, प्रोग्रामिङ त्यस्तै भयो कि।
सहनै पर्यो भन्दा मिलाउनको लागि यो त भइरहेको छ, नर्मल हो।
हो, एक्ज्याक्टली।
सहन शक्ति पनि आमाले बताउनु भएन कहिले कि सहनै पर्छ तिमीले भनेर, मिलेर बस्नको लागि तिमीले यो त एडजस्ट गर्नै पर्छ, त गर्नै पर्छ, झुक्नु पनि पर्यो।
कहिलेकाहीँ झुक्नु पनि पर्यो, आफ्नो गल्ती नहुँदा आफ्नो गल्ती मानिदिनै पर्यो।
मम्मीले जहिले पनि भन्थ्यो छोरी परिवार चलाउनको लागि कहिले तिम्रो गल्ती छैन भने पनि सरी भन्थ्यौ, यदि तिमीलाई परिवार चलाउनु छ भने। अनि जहिले पनि हाम्रो ख्यालमा त्यही आउँछ कि मलाई परिवार चलाउनु छ, ठिक छ, एउटा सरी भन्दामा मेरो इगो त छैन, सरी भन्दामा यदि तिम्रो परिवार शान्ति बस्छ भने के फरक पर्छ र सरी भन्दा। त्यो न्यू जेनेरेसनमा अहिले छैन। मेरो गल्ती छ भने पनि सरी भन्दैन, छैन भने त सरी भन्ने कुरै छैन। त्यो हामीले आफ्नो बच्चालाई संस्कार दिन पाएनौँ कि परिवारको लागि होइन।
एकदमै प्र्याक्टिकल कुरा गरिरहनु भएको छ यहाँले। हो, हो।
पढ्न गयो, पढ्न आउने बित्तिकै बिहा गरिदियो, उसलाई थाहै छैन होइन कि हस्बेन्डसँग कसरी बस्नुपर्छ, हस्बेन्डसँगै बस्यो भने केही कुरा त हुन्छ, सासूले केही कुरा त भनिदिन्छ। मैले सब्जी डरायो, मैले छोरीलाई केही छैन गाली गर्दैन, तर सासूले त भनिहाल्छ, ध्यान दिएर गर्नुपर्छ नि, उसलाई त्यही कुरा हट भइहाल्छ कि के भयो त, एउटा जाबो सब्जी डऱ्यो त उसले तोल गर्न थाल्छ होइन, जम्मा 50 रुपियाँको सब्जी थियो, मलाई यति गाली गरिदियो, मेरो मम्मीले कहिले गाली गरेको छैन मलाई। त्यो कुरा सिकेन त्यहाँ, गाली त हामीले पनि खाएको हौँ, तर हामीले त्यो कुरा सिक्यौँ कि मम्मीले भन्नुभएको थियो
मेरो बुवा आमाले त सक्नुभयो भने मैले किन सक्दिनँ त?
बुवा आमाले सक्नु भने म किन सक्दैन, फेरि मलाई चलाउनु छ, मेरो परिवार चलाउनु छ होइन, उहाँले मेरो
एक्ज्याक्टली। किनकि विवाहको गाँठो बन्धन त्यस्तो एउटा चाहिँ हाम्रो नेपाली परम्परा अनुसार 7वटा फेरा लिएर
परम्परा छ। हजुर हजुर,
हजुर।
सिन्दुर लगाएर कस्तो एउटा विधिपूर्वक होइन, जुन परम्परादेखि चलिआएको कुरा गरिरहेछ, तर सानो सानो व्यवहारिक कुराले गर्दाखेरि
कस्तो राम्रो छ। हजुर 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 हजुर, सब
हजुर।
कस्तो एउटा यो चाहिँ
सानो कुराले एउटा त्यो हुन्छ होइन। राति हस्बेन्ड आयो, तिम्रो मम्मीले मलाई गाली गरिदियो, आज सब्जी डऱ्यो, म बस्न सक्दिनँ, अलग्गै बस, अलग्गै बस्यो। फेरि त्यो हस्बेन्डले पनि केही भनिदियो, अब म तिमीसँग पनि बस्न सक्दिनँ, योभन्दा त मेरो मम्मी बुवाको घरै राम्रो थियो। यो सानो सानो कुराले होइन अहिले सम्बन्ध विच्छेद, डिभोर्सको होइन धेरै भइरहेछ,
हो। अहिले त एउटा नयाँ रिसर्चमा यो पनि पाइएको छ, डिभोर्स गर्दाखेरि उहाँसँग मलाई केही मिलेन
केही मिलेन, के छ र?
त्यो टाइटल होइन, विवाह गर्नुमा नै केही मिलोस् भनेर विवाह गरिरहेछन् कि।
हो सही। जुन समय जहाँबाट आयो नि त्योभन्दा मलाई यहाँ राम्रो होस्, तिमीसँग बिहा गरेर मलाई के फाइदा छ? त्यो यो जुन संस्कार परिवारमा त फाइदा र नोक्सान हेऱ्यो भने त्यहाँ सम्बन्ध निभाउन गाह्रो हुन्छ।
आजभोलि त खाना डढ्दाखेरि गाली खाइन्छ भने जस्तै कहिलेकाहीँ चुट्किलाहरू आउँछ यसरी हस्बेन्ड एन्ड वाइफ। अब पहिलो पहिलोचोटि वाइफले पकाउन थालेको खाना खासै अनुभव थिएन, हजुर जस्तै स्टोभ बाल्न पनि आउँदैन थियो भन्नुभयो।
हजुर हजुर
अफेयरमा भन्दै हुनुहुन्थ्यो कि त्यो स्टोभ बाल्दा बाल्दा पनि यो औँलामा नै धारले घाउ भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, यहाँ पुरै घाउ भइसक्यो थियो मेरो।
सो हस्बेन्ड कामबाट आउँदै गरेको अवस्थामा जब खाना खान टेबलमा बस्दाखेरि खाना मुखमा लिँदाखेरि श्रीमतीले कस्तो छ भनेर सोध्नुहुन्थ्यो कि राम्रो छ भनेर भन्नुहुन्थ्यो कि।
हजुर।
जब श्रीमतीले चाख्दा त नुनै हुँदैन क्या त्यो। सो त्यो एउटा अन्डरस्ट्यान्डिङ लेभलले गर्दाखेरि होइन,
त्यो रेस्पेक्ट हो।
यो उहाँमा छ यो खुबी, खाइदिनुहुन्छ।
सो रेस्पेक्ट हो कि हो, नुन बिनाको खाइदिनुहुन्छ।
जब म खान्छु नि तब मलाई लाग्छ, अनि म भन्छु, अनि उहाँले भन्नुहुन्छ तिम्रो जुन पकाउने भाव थियो, त्यो चाहिँ म खुवाउने भाव थियो, त्यो भाव हेरेर मैले भन्दैन भन्नुहुन्छ।
वा
मैले कमसेकम भन्नु त पर्छ नुन थिएन भनेर होइन।
मिठास त यहाँ होइन यहाँ हुनु पऱ्यो नि होइन।
अनि भन्नुहुन्छ जुन तिम्रो चेहरामा जुन बनाएको खुसी थियो त्यो खुसीलाई फेरि कसरी हुन्छ?
वा एकदमै राम्रो, लोभलाग्दो जोडी छ है
ठिक छ ल।
यसमा अर्को पनि मैले सानो प्रसङ्ग जोडिदिएँ विनोदजी।
हजुरहरूको। हजुर हजुर।
जस्तै मैले त नुन नभएको भोजन खाएँ होइन, सब्जी खाएँ भनौँ न होइन।
अनि एकछिन पछि भन्नुहुन्छ कि तिमी खाँदा नुन हालिहाल है भनेर, अनि मलाई थाहा हुन्छ।
जब उसले पछि भोजन गर्दाखेरि उसलाई थाहा हुन्छ कि यसमा त नुनै थिएन होइन, उसको मेरो प्रति त कति रेस्पेक्ट हुन्छ नि एउटा, मेरो हस्बेन्ड त कति राम्रो रहेछ, नुन नभएको तरकारी दिँदाखेरि पनि उहाँले स्वीकार्नु हुँदो रहेछ। त्यही उसको दिमागमा पसेर त आज यो कुरा उहाँले निकाल्नु भयो नि त।
फेरि विनोदजी यो देखावटी होइन, यो कुनै हुन्छ नि देखावटी हुन्छ, देखावटी यतिसम्म गहिराइसम्म जानै सक्दैन कुनै पनि होइन। अनि उहाँले कतिचोटि खाएर जानुहुन्छ नि, अनि भन्छ अलिकति नुन हालिहाल है भन्नुहुन्छ नि, किन भन्दा नुन छैन यसमा भन्छ। अनि मलाई हाँस पनि उठ्छ, अचम्म कस्तो मान्छे होला, भन्नु त पर्छ कमसेकम भनेर।
माया पनि लाग्छ। आजभोलि त खाँदा नुन छैन भने प्लेट फ्यालिदिने, खाना नखाइदिने, रिसाउने, तिमी जहिले यस्तै छौ, तिमी सुध्रिँदैनौ।
त्यो त्यो यस्तै छ, सुध्रिँदैनौ। त्यही कुराले सानो सानो कुरा हो नि त, नै त हुन्छ नि एकचोटिको नुन, ऊ पनि त मान्छे हो, के भयो त नुन हाल्न बिर्स्यो त। त्यो गाली गरेपछि फेरि उसले के भन्छ श्रीमतीले, म पनि त मान्छे हो, बिर्सिन सक्छ नि। जब उहाँले भन्नुभयो नुन छैन अनि पनि खानुभयो त मैले सोचेँ भन्नु त पर्छ, यति राम्रो पनि हुन्छ मान्छे भनेर। अब जब नुन छैन अनि खाना फालिदियो भने त उसलाई हुन्छ म मान्छे त हो, के भयो त बिर्स्यो त, एक दिन बिर्सिनु पनि सक्छ। अनि त्यसले
यो एक आपसमा अन्डरस्ट्यान्डिङको कुरो।
एकदम एकदम यो अन्डरस्ट्यान्डिङ लेभलकै सायद कमीले गर्दा होला,
त्यो चाहिन्छ सबभन्दा बढी।
हजुर
मेन रुट नै यही हो क्या।
अहिले इगो प्रब्लम भयो विनोदजी,
म्याक्सिमम इगो प्रब्लम, चाहे त्यो कुनै पनि कुरा होस्, कारण होस् होइन,
हजुर
सबै चिजको
एकअर्कालाई बुझियो, स्वीकारियो, उहाँ यस्तै नै हुनुहुन्छ र मैले उहाँलाई जानेरै बिहा गरेँ हो, त्यो अन्डरस्ट्यान्डिङ लेभल भइसकेपछि त कारण पछि निवारण त आउँछ आउँछ नि होइन।
जानेर बिहा गरेको।
हजुर
हजुर
जहाँ कारण हुन्छ त्यहाँ त निवारण छँदैछ नि,
सही
हजुर
समस्या बिनाको समाधान त हुँदै हुँदैन, समाधान बिनाको समस्या त पक्कै पनि हुँदै हुँदैन।
होइन,
अब हामी विशेष स्पिरिचुअल पार्टमा आउँदैछौँ। यहाँको जुन सङ्घर्ष, जुन मेलमिलाप छ, श्रीमान र श्रीमती साथसाथै साथीपनको एउटा पनि देख्नमा आयो क्या यो
हजुर
हजुर
चिटच्याटबाट। ब्रह्माकुमारीजमा मलाई लाग्छ झन्डै झन्डै 15 वर्षदेखि आबद्ध हुनुहुन्छ होइन, सो
हजुर हजुर
हजुर
1.5 दशकदेखि ब्रह्माकुमारीज नेपालको ठुला ठुला प्रोग्राम्समा पनि तपाईँहरूको एउटा सहभागी देखिन्छ र कसरी यो आध्यात्मिक केन्द्रलाई अगाडि बढाउने मात्रै नभएर आफ्नो पनि जीवनमा आध्यात्मिक एउटा फड्को मारिरहनु भएको छ।
हजुर
आजभोलि देख्दाखेरि व्यापारीहरूलाई विशेष गरेर अलिकति ध्यान सिक्नुहोस्, तपाईँलाई पसलमा राहत मिल्छ होइन, हेल्प हुन्छ, तपाईँलाई समस्या ट्याकल गर्नको लागि इजी हुन्छ भन्दाखेरि फुर्सद छैन, फुर्सद छैन भनिन्थ्यो। तर सुशीलजी विगत 15 वर्षदेखि त्यत्रो धेरै उद्योगहरू छ, व्यापारहरू छ विभिन्न जिल्लामा, त्यो सम्हाल्दा सम्हाल्दा पनि दैनिक रूपमा नै आध्यात्मिक अभ्यास गर्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ, टाइम पनि दिइरहनु भएको छ। सो पहिलो प्रश्न त यो ब्रह्माकुमारीजमा कसरी आबद्ध हुनुभयो, अलिकति यसको हिस्ट्री थोरै जानु न। एन्ट्रान्स कसरी भयो त? यस्तो एउटा सुखी सम्पन्न परिवार अलरेडी थियो, अन्डरस्ट्यान्डिङ लेभल अलरेडी थियो, केही हदसम्म धन सम्पन्न पनि भइसक्नु भएको थियो।
हजुर हजुर हजुर।
सो what made you ब्रह्माकुमारीजमा छिर्नलाई?
हजुर
धेरै राम्रो प्रश्न गर्नुभयो विनोदजी। म चाहिँ एउटा के थियो भने विनोदजी, म बच्चा बेलादेखि नै कुनै पनि मेरो लागि, मेरो विषयमा बताइरहेको छु म, कुनै पनि घटना चाहे राम्रो चाहे नराम्रो, मलाई अलिकति अग्रिम पहिला नै त्यसको आभास हुन्थ्यो,
आभास हुन्थ्यो।
तिमीसँग यो हुन लागेको छ है, तिमीसँग यो हुन लागेको छ भन्ने कुरो मलाई पहिला आभास हुन्थ्यो त्यसरी। अनि आभास मलाई कसरी भइरहेछ फेरि यसको बारेमा चाहिँ फेरि मलाई जानकारी छैन होइन। फेरि मैले कसैसँग सेयर पनि गर्थेन कि मलाई आज बिहानदेखि यसो फिलिङ भइरहेछ भनेर, फेरि मैले कसैलाई सेयर पनि नगर्ने, किनकि सेयर गरेर फेरि त्यो दिउँसो त्यो कुरो भएन भने त फेरि
मान्छे त गफाडी रहेछ भन्ने भन्छन्।
अलिकति आफ्नै इज्जतमा धक्का पर्छ। अनि मैले सेयर पनि नगर्ने। तर विनोदजी बिहान मलाई त्यो जुन चाहिँ मेसेज आएछ त्यो मेसेज दिउँसो ठ्याक्कै हुने, अनि यो कसरी भइरहेछ यसको खोजीमा म बिस्तारै बिस्तारै लागेँ, दुइटै दुइटै।
राम्रो नराम्रो दुइटै आवाज हुन्थ्यो। ओके।
अनि त्यसपछि अब कतिजना अब यस्तो यो ठुल्ठुलो सत्सङ्गहरू हुन्छन्, अरू हुन्छ, त्यसमा म बिस्तारै बिस्तारै टाइम निकालेर पुग्न थालेँ, प्रवचनहरू सुन्न अरू गर्न होइन, त्यो पुग्थेँ। अनि घरबाट पनि एउटा के प्रेसर थियो भने एउटा गुरु बनाउनु पर्छ भन्ने किसिमको एउटा घरबाट पनि एउटा प्रेसर थियो।
ए उहाँले पनि बनाएको छैन गुरु, हामी यहाँ संस्थामा जोड्नुभन्दा पहिला मैले पनि बनाएको छैन गुरु। दुवैजनालाई हामीलाई प्रेसर थियो कि गुरु त एउटा बनाउनै पर्छ, हाम्रो माने गृहस्थीमा छ नि त भन्छ एउटा समाजमा कि गुरु छैन भने सद्गति हुँदैन, तिमीहरूले दान पुण्य दिएको कामै छैन भनेर।
केही शिक्षा लिनलाई हो। हो।
तर गुरु कसलाई बनाउने त्यो हामीले डिसाइड भने आउँदै आउँदैन थियो।
अनि विनोदजी, अनि त्यो गुरुको खोजी पनि मलाई गर्नुपर्ने, गुरु त बनाउनु छ एउटा, गुरुको खोजी पनि थियो। अनि मेरो भित्र जुन चाहिँ त्यो इन्फर्मेसन पहिला आउने त्यसको बारेमा पनि मलाई जानकारी चाहिने। अनि त्यो त अब कोही आध्यात्मिक कुनै महात्माहरूले नै जानकारी गराउन सक्छ, बाँकीले त गाह्रै हुन्छ भन्दाखेरि मैले अनि त्यो खोजीमा लागिरहेको थिएँ म। त्यसरी अनि कहिलेकाहीँ अब त्यो कार्यक्रममा सिधेपछि कसैसँग यसो भेटघाट गर्ने कार्यक्रम मिल्यो भने सोध्थेँ पनि मैले, मलाई यसरी अग्रिम जानकारी हुन्छ यसो यसो भन्नु, यसको कारण के हो भन्दाखेरि कसैले तपाईँको सिक्स सेन्सले काम गरिरहेछ, कुनै महात्माले यसो भन्थे, कसै कुनै महात्माले तपाईँको चाहिँ देवी देवताले सहयोग गरिरहेछ भन्थे, कसै कुनै कुनै महात्माले चाहिँ तपाईँको चाहिँ पितृहरूले सहयोग गरिरहेछ यस्तो भन्थे। तर मलाई चाहिँ त्यो सही उत्तर लागिरहेको थिएन।
अरू नै केही कारण होला भन्नु
अरू अरू यो त अलिक मिलेन कि भन्ने किसिमको त्यस्तो मेरो भित्रमा एउटा
हो,
भित्र जुन जवाब पाउनुपर्ने त्यो पाइरहेको थिएन।
थिएन।
पाइरहेको थिएन। यसरी चलिरहेको थियो जीवन होइन, चलिरहेको थियो। त्यो घटना चाहिँ क्रमशः अहिले पनि मलाई आभास हुन्छ दिउँसी, तर अहिले मलाई त्यो इन्फर्मेसन मलाई थाहा भइसक्यो यो किन भएको रहेछ भन्ने कुरा। अनि यो खोजीमा थिएँ। यसो गर्दाखेरि 2066 सालमा हाम्रो भारतबाट ब्रह्मकुमारीको उषा दिदी आउनुभएको थियो। यहाँ भृकुटी मण्डपमा 4 दिवसीय कार्यक्रम राख्नुभएको थियो।
हजुर, हो।
त्यो कार्यक्रममा म केही केही कारणले त्यहाँ जुड्न पुगेँ। अनि जुड्न पुगेपछि अनि त्यहाँबाट जुन चाहिँ दिदीले प्रवचन गरेको त्यो प्रवचनमा मैले पहिलो दिनमा नै मलाई इन्फर्मेसन भएको कारणहरू के के रहेछ भन्ने कुरो मैले त्यहीँ अनुभव गरिसकेँ मैले। अनि मलाई मनमा पनि मेरो आत्माले पनि के भन्यो भने मैले खोजेको त यो भयो त,
गुरु।
मेरो गुरु पनि यो।
गुरु होइन,
त्यतिखेर त्यो उषा दिदीलाई गुरु बनायो भने त उहाँलाई बनाउनु पर्ने रहेछ,
हामी दुवैजनाले त्यही सोच्यौँ होइन,
तर पर्फेक्ट सँगसँगै
सँगसँगै जानुभएको थियो प्रवचनमा?
सँगै सँगै।
Okay okay.
अनि हामीले दुवैजनाले आएर घरमा विचार गऱ्यौँ, सोध्यौँ आफूलाई। जहिले पनि हामी कुनै प्रवचन सुनेर आउँदा सोध्थ्यौँ, अब के चाहिन्छ भन्दा चाहिन्छ भने भित्र आवाज आउँथ्यो, यो होइन तिमीले चाहेको, अरू के छ? अनि होइन यो भएन। अनि जब उषादीको जब हामी प्रवचन सुनेर आयौँ, घरमा आयौँ, अनि हामीले सोध्यौँ आफूलाई अरू केही चाहिन्छ भन्दा, अनि भित्रबाट आयो यही हो, यहाँ स्टप गर अब तिमीले खोजेको चिज यही हो भनेर। त्यो बेला आत्मा परमात्मा भनेको केही पनि थाहा थिएन, खालि तिमीले खोजेको चिज यही हो भन्यो।
भित्र मनले भनिसकेपछि त कसको के लागोस् अब, होइन?
भित्र मनले भनिसक्यो, मनले
विनोदजी त्यो मैले कन्टिन्यू गरेँ।
हजुर हजुर।
त्यो कार्यक्रम 4 दिवसीय कार्यक्रम थियो है। 4 दिवसमा 2 दिन कार्यक्रम भयो, तेस्रो दिन केही कारणले नेपाल बन्द भन्ने किसिमको खबर आयो। अब मलाई त छटपट्टि, कार्यक्रम त जानुपर्ने, नेपाल बन्द भनिरहेछ, गर्ने के? अनि यो ब्रह्मकुमारीको कहाँनिर संस्था के छ कसो छ भनेर मैले खोजबिन गर्दाखेरि अनि हाम्रो साधु बाटोको आश्रमको कुमारी दिदीको टेलिफोन नम्बर प्राप्त भयो।
सातो बाटोको नम्बर पाएँ।
अनि टेलिफोन गरेर आज त्यो भारतबाट आउनुभएको त्यो दिदी हुनुहुन्छ नि, उहाँको क्लास हुन्छ भन्दाखेरि हुन्छ भन्नुभयो उहाँले। है।
अनि हामीले यो पनि सोध्यो नि, त्यो नेपाल बन्द छ दिदी, आउनु कसरी हुन्छ त, कहीँबाट त आउनुहुन्छ, ठमेल भन्ने थाहा थिएन, कहीँबाट त आउनुहुन्छ भने दिदी हिँडेर आउँछ, दिदी हिँडेर आउँछ भन्ने बित्तिकै त्यति सुनेर फोन राखेर आए। जब दिदी हिँडेर आउँछ त हामी किन नजाने? त्यो बेला हामी त्यहाँ बाफल,
गुरु नै हिँड्दै आउँदैछन् भने।
त्यतिखेर विनोदजी हामी बाफलमा बस्थ्यौँ है।
गुरु नै हिँडेर आउँछ भने हामी किन नजाने भनेर
अनि बाफलबाट हामी दुईजना हिँडेर
भृकुटी
भृकुटी मण्डप पुग्नुभयो
भृकुटी मण्डप काममा त्यहाँ पुग्यौँ
मण्डप आएको।
तेस्रो दिनवाला प्रवचनमा चाहिँ।
तेस्रो दिन।
ओके ओके।
तेस्रो दिनमा
अब त्यति कति त्यो नसा भनौँ कि होइन, कति त्यो होइन, यसरी चाहिँ त्यो हामीलाई प्राप्त भयो।
एकैचोटि
अनि बिस्तारै बिस्तारै चाहिँ त्यसपछि ब्रह्मकुमारीको संस्थामा जोडियौँ होइन, कोर्स गरियो।
जोड्नुभयो।
त्यसपछि कन्टिन्यू आज 15 वर्ष भइसक्यो विनोदजी, यसरी चलिरहेको छ।
धेरै राम्रो, धेरै एकदम खुसियाली, त्यो ढुङ्गा खोज्दा देउता पाए जस्तै।
कस्तो लाग्छ त अहिले 15 वर्षको जीवन कस्तो लागिरहेछ? वाह
धेरै राम्रो, धेरै राम्रो, एकदम
वाह, ओके। सो
एकदमै राम्रो मार्गदर्शन प्राप्त भएछ।
खुसी छ। अनि हामीले त यही चाहन्छौँ कि जो खुसी हामीलाई पाएछ होइन, हाम्रो परिवारमा सबैलाई, समाजमा सबैलाई पाओस्।
15 वर्ष अगाडिको आध्यात्मिक यात्रा सुरु नगर्दाखेरि पनि सम्पन्न भइसक्नु भएको थियो। सो
हजुर हजुर।
हजुर
एकअर्कामा मेलमिलाप पनि थियो, अन्डरस्ट्यान्डिङ पनि थियो।
हजुर,
त्यतिखेरको खुसीको तुलना र अहिलेको खुसीको तुलनामा के अन्तर पाउनुहुन्छ?
धेरै 100 गुणा खुसी छ।
जस्तै
जस्तै भनेपछि एक त कुनै पनि संस्थामा गएपछि जहाँ पनि समाजमा बस्दा स्वार्थवश कहीँ न कहीँ स्वार्थ हुन्थ्यो होइन, यो यसको सट्टामा मलाई के पाउँछ, यसको सट्टामा मलाई के पाउँछ। जब हामी आध्यात्मिकमा जोडे एक त गुरु भनेको पछि हामी पशुपतिनाथलाई भनेरै भन्यो, शिव बाबालाई नै गुरु बनायो होइन, कुनै देहधारीमा त्यही नै गएन होइन। अनि जुन यो परिवार नयाँ परिवार पायौँ, यो सबै निस्वार्थ ब्लड रिलेसन त निभाउनै पर्छ, गर्नै पर्छ भन्ने, तर यिनीहरू कुनै ब्लड रिलेसन पनि छैन होइन, कुनै नातादारी पनि छैन, तर पनि यति निस्वार्थ प्रेम पाइरहेछौँ नि, यो खुसी त्यो खुसीबाट यो हेऱ्यो भने धेरै नै धेरै नै 100 गुणा बढी आत्मिक रिलेसन।
हो, आत्मिक रिलेसन भयो, इन्टर कनेक्टेड भयो क्या यो चाहिँ।
त यसको कुनै तुलनै छैन जस्तो लाग्छ हामीलाई धेरै।
ओके, हो।
फेरि परिवारमा पनि जोड्न सिकायो, यो होइन कि परिवारबाट खुसी योभन्दा त्योभन्दा धेरै यहाँ पाए त परिवारलाई छोडिदेऊ होइन, त्यो पनि कुरा सिक्यौँ कि होइन परिवारमा त झन् जोडेर बस्नुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ आफूले पाएको कुरा।
त कहीँ कतै दिदी त्यस्तो र्युमर्सहरू छ नि, विशेष मारवाडीकै एउटा फ्यामिली मैले टार्गेट गर्दैछु यो समुदायलाई,
हजुर
हजुर
कि श्रीमान र श्रीमतीलाई अब अलिकति भाइ भाइ पनि बनाउँछ अरे, अलग गराइदिन्छ अरे, खोइ त्यहाँ त के हो त्यस्तो केही मनोरञ्जन पनि हुँदैन, यो छोड्न लाउँछन् त्यो छोड्न लाउँछन् भन्ने म्याक्सिमम् यो चाहिँ मारवाडी कल्चरमा चाहिँ
हजुर हजुर हजुर
हजुर।
देख्नमा आउँछ है।
हजुर
कतिको सत्य हो थाहा छैन, तर सुन्नमा चाहिँ त्यस्तो आइरहेको हुन्छ कि त्यहाँ त जानु हुँदैन, त्यहाँ त ब्ल्याक म्याजिक पनि गर्छ भन्छन् कतिले।
हजुर ब्ल्याकमा हजुर।
हजुरहरूलाई कस्तो लाग्छ?
भने अब सुन्नमा जस्तो मैले त यही सन्देश दिन्छु छोटकरीमा भनौँ न होइन, सबैले भनौँ न कागले कान लग्यो कान लग्यो भन्छ नि, त्यो कागपट्टि नजाउँ, पहिला आफ्नो कानलाई सम्हालौँ होइन, कि वास्तवमा यो हो कि होइन, जोडेर प्र्याक्टिकलमा आएर हेरौँ होइन। जुन हामीले खुसी पाएछ, उहाँ त मेरो हस्बेन्डै हुनुहुन्छ, म उहाँको वाइफ नै हो, कसैलाई परिचय गराउँदा न भाइ भन्छु न उहाँले मलाई बहिनी भन्छ होइन, वाइफ नै भन्छ होइन।
एक्ज्याक्टली, हो।
वास्तवमा हामी कस्तो तरिकाले बस्नुपर्छ त्यो हामीलाई संस्थाले सिकाइरहेको छ भने त्यसमा न उहाँ मेरो भाइ हुनुहुन्छ न म उहाँको बहिनी हो। त्यो जसले कुराहरू सुनिरहेको छ भनिरहेको छ, अलिकति गहिराइमा गएर बुझ्यो भने यो सब कुरा एकदम क्लियर हुन्छ। भाइ बहिनी पनि न घर तोड्न सिकाउँछ। मलाई त यही सन्देश हुन्छ कि ब्रह्मकुमारीलाई घर तोडेर कसैको के फाइदा छ
त्यो पनि हो, तोडिहाल्यो भने पनि फाइदा के त संस्थालाई,
होइन,
उसलाई के फाइदा छ?
के फाइदा छ उसलाई, कसैलाई के फाइदा त हुनु पर्यो नि।
होइन?
आज ब्रह्मकुमारीले हाम्रो घर तोड्छ भने फाइदा के छ त? घर जोड्यो भने फाइदा नि होइन,
विनोदजी, ब्रह्मकुमारी त घर तोड्ने होइन, घर जोड्ने काम गर्छ क्या विनोदजी।
जोड्ने काम हो होइन। अलिकति म विनोदजी सन्चै भन्छु, जब अलिकति सक्षम भएँ, उहाँ बिजी हुनुभयो होइन, अलिकति भनौँ न अब अर्को दुनियाँतिर जाने, अलिकति ड्रिङ्क्स गर्ने यस्तो यस्तो भएको थियो, तर उहाँले गर्नुहुन्थ्यो होइन।
सुशीलजीले गर्नुहुन्थ्यो। ओके।
अब त्यो त भएको नेचुरल कुरा हो, पार्टीहरूमा जाँदा अलिअलि खाइन्छ होइन। तर मैले मेरो माइतीमा पनि मेरो काकाहरूलाई देखेको थिएँ ड्रिङ्क गरेको होइन। अनि मलाई लाग्थ्यो कि मेरो हस्बेन्ड यस्तो होस्, यस्तो नखाओस् केही पनि होइन। तर पछि पछि गएर अलिअलि यस्तोमातिर जाँदाखेरि अब त्यो बेला त ईश्वरकै पूजा गर्थेँ, भगवान्कै पूजा गर्थेँ। अनि मलाई यस्तो हुन्थ्यो, भगवान् मैले त यो चिजबाट म धेरै टाढा बसेको थिएँ, त्यस ठाउँमा बस्थेँ, काकाहरूले गर्थ्यो, तर मलाई भित्रबाट राम्रो लाग्दैन थियो। त मैले सोचेँ मेरो हस्बेन्ड यस्तै होस् भनेर। तर अहिले गएर उहाँलाई यो लतहरू लागेको छ, अब कसरी छुट्छ यो लतहरू? अनि मैले भन्थेँ यस्तो बनाइदिनु भगवान् कि माने यो लतबाट जाओस्। कति राम्रो उहाँ बिजनेसम्यान हुनुहुन्छ, कति राम्रो परिवारमा हुनुहुन्छ होइन। अब बेलुका आउनुहुन्थ्यो, कहिले ढिला हुन्थ्यो 10-11, अनि कन्ट्रोलमा त कन्ट्रोलमा, मलाई खाएकै मन नपर्ने, त्यो स्मेलै मन नपर्ने मलाई, आउट अफ कन्ट्रोल कहिले पनि हुनुभएको छैन।
कन्ट्रोलमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यतिखेर? कन्ट्रोलमै लिमिटमै खानुहुन्थ्यो। सुशीलजीको त घरमा पनि बार पनि थियो है त्यतिखेर, जहाँसम्म मलाई लाग्छ है।
थियो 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 बार पनि, अहिले शौखिनको हिसाबले राखेको, तर त्यो बारमा बसेर कहिले खाएको चाहिँ छैन।
त्यो चाहिँ विनोदजी त्यो शौकिनको हिसाबले राखेको होइन, त्यो त्यसरी
ओके, जस्ट एउटा सोख मात्रै थियो, कलेक्सन गर्ने हिसाबले।
किन हामीले घर जब हामीले घर किनेको थियो नि त्यो बेला थियो त्यो बार, अनि त्यसलाई एडजस्ट त्यसै राख्ने भनेर सोचेको थियौँ।
Okay okay.
अनि आउट अफ कन्ट्रोल त कहिले हुनु भएन, तर मलाई स्मेलै मन नपर्ने थियो होइन। अनि उहाँ जहिले पनि 9 9:30 बजे आउँथ्यो, 10 बज्थ्यो, 11 बज्थ्यो, 11 बजीसम्म त आउनुहुन्थ्यो। तब 11 जब बज्थ्यो त्यो घडीको काँटा हेर्थ्यो, अनि मेरो दिमाग तातिन थाल्थ्यो, 11 बजे आएछ। अनि कुरै नगर्ने, बोल्दै नबोल्ने, खालि भित्रभित्र प्रे गर्ने कि यस्तो राम्रो बनाइदिनु, पहिला जस्तै बनाइदिनु, ड्रिङ्कको नामै नलियोस् भनेर। तर यो संस्थामा आएपछि भनौँ न मलाई यो एउटा बेनिफिट धेरै राम्रो भयो कि त जादु भन्छ नि त, ब्रह्मकुमारले जादु हो, व्हाइट म्याजिक, त्यो म्याजिक भयो कि अब भनौँ न के सुनेछ
White magic, white magic भयो। अहिले 15 इयर्सदेखि खानु भएको छैन। सुशीलजी के कारणले सुरु गर्नुभएको थियो? व्यापार पनि सम्पन्न सबै थियो, हेडेक हुन्थ्यो कि के हुन्थ्यो?
व्यापार बिजनेसले गर्दा
व्यापार बिजनेस यस्तो नि विनोदजी, मैले के बुझेको थिएँ भने बाहिरको दुनियाँमा
रिलेसन बनाउनु कसैको त
धन कमाउँदै गएपछि इन्जोय गर्ने के हो भनेदेखि इन्जोय गर्ने यही चिजहरू हो भनेको यस्तो मैले सोचेँ।
खाओ पियो मोज करो।
अनि बिस्तारै बिस्तारै म रेस्टुरेन्टहरूमा पनि जान सुरु गरेँ विनोदजी।
कुनै पनि होटल थिएन, घुम्न जान्थ्यो नि, यो होटल यो राम्रो छ, तपाईँलाई कसरी थाहा भयो? म आएको छु त यहाँ,
अनि
हजुरको चाहिँ फर्स्ट टाइम, उहाँको चाहिँ सेकेन्ड टाइम हुन्थ्यो।
हरेक रेस्टुरेन्टहरूसँग परिचय थियो होइन, कुनै पनि उद्घाटन हुँदाखेरि त्यो बोलाउनेसम्म त्यस्तो बनाइसक्यो मैले मौका।
यो यस्तो राम्रो छ। अनि यो खान जरुरी छ भन्थ्यो मैले बिजनेस गर्न। बिजनेस गर्न त अनि पहिला थिएन भन्थ्यो मैले, होइन?
अनि मैले के बुझेँ भन्दाखेरि यसले नै बिजनेस रिलेसन अझै बढ्छ, बिजनेसमा उन्नति प्रगति हुन्छ, यस्तो यस्तो कुराहरू मैले बुझेको थिएँ कि
त्यतिमा ठाकठुक पर्न।
खाएपछि डिल गरिन्छ होइन?
यही इन्जोय गर्ने हो, रिल्याक्स भनेको यही हो, यस्तो मैले बुझ्न थालेको थिएँ। तर वास्तव फेरि ड्रिङ्क गरिसकेपछि चाहिँ फेरि यो ठिक होइन भन्ने चाहिँ त्यसै लाग्थ्यो।
त्यो बेला चाहिँ अलिकति ठाकठुक पर्न थालेको थियो, यस्तो त हुनु भएन, पहिला त थिएन यस्तो, अहिले किन हुन्छ यस्तो।
ए
अनि उहाँले पनि कराउनुहुन्थ्यो, फेरि उहाँले भन्नुहुन्थ्यो बिहान 2 दिनपछि बोलचाल बन्द, एकदम बोल्दैन थियो, काम सबै गरिदिन्थेँ घरको तर बोल्दैन थियो। जबसम्म तपाईँ छोड्दैन म बोल्दैन। अनि भन्थ्यो ल अब म खाँदिनँ भन्थ्यो। फेरि हप्ता 10 दिनपछि फेरि त्यही कुरा, यस्तो त भएन, यस्तो कुनै चिज होस्, जादु होस् कि एकदम योबाट डिट्याच होस्। त मलाई लाग्छ जस्तो भन्छ नि ब्रह्मकुमारीले व्हाइट म्याजिक गर्छ, यो भयो त, यो त
परिवार टुटाउने होइन, जाँड रक्सी नराम्रो जुन एउटा कुलत छ त्यो चाहिँ छुटाउने छ।
हजुर
त्यो राम्रै भयो नि त, राम्रै भयो।
एक्ज्याक्टली।
विनोदजीले अघि त्यो म्याजिकको कुरा हजुरले दुई तिनचोटि उठाइसक्नु भयो है, मलाई फेरि त्यो म्याजिकको कुरा याद आयो।
हजुर।
ब्रह्मकुमारीले जुन चाहिँ जादु गर्छ भन्छ नि विनोदजी, त्यो चाहिँ सत्य हो है विनोदजी। म हजुरलाई कसरी भन्न चाहन्छु भने म त एउटा बिजनेसम्यान, एज अ बिजनेसम्यान आजभन्दा 15 वर्ष अगाडि चाहिँ मेरो गुटखा र यो खैनीहरू भन्छ नि, यसको ठुलो बिजनेस मेरो।
ओके।
म गुटखाको डिलर, काठमाडौँको खैनीको पनि डिलर, अनि सबभन्दा सामान बढी बेच्ने पनि मै है।
खैनीको
अनि विनोदजी म
बादशाह होइन, काठमाडौँको
बादशाहले
हजुरलाई त्यो यो एक बोरामा यति मार्जिन भन्ने कुरा त्यो त मैले हजुरलाई राखेन त्यो कुरा है। मेरो महिनाको कमिसन मात्रै एउटा गुटखाबाट मात्रै 3 लाख रुपियाँ कमिसन मात्रै हुने, नाफा त्यो छुट्टै, कम्पनीले दिने कमिसन मात्रै 3 लाख रुपियाँ विनोदजी है।
कमिसन मात्रै, नाफा अलग छ।
जब यो संस्थामा जोडेँ नि विनोदजी, संस्थामा जोडेपछि त्यो 7 दिनको कोर्स हुन्छ विनोदजी संस्थाको। 7 दिनको कोर्स गर्दाखेरि 2 दिन 3 दिनमै परिवर्तन त बिस्तारै बिस्तारै सुरु भइसकेको थियो। 3 दिन 7 दिनको कोर्स सिद्धियो। 7 दिनको कोर्स सिद्धिएपछि अनि दिदीलाई दुई चारवटा कुराहरू मैले आफ्नो कुरा राखेँ। अनि दिदी मेरो त बिजनेस यो छ यो छ यो छ भन्दाखेरि अनि दिदीले के भन्नुभयो भने, कहाँ भाइ यो त यस्तो बिजनेस त गर्नुहुन्न, कुनै पनि अरूको नोक्सानी अनिको अरूको हानि हुने चिज यस्तो व्यापार गरेर तपाईँ धन कमाउनु यो त राम्रो होइन, यो त गलत हो भनेर विनोदजी त्यति मात्रै भन्नुभएको उहाँ दिदीले मलाई। मैले अफिसमा त्यो दिनै बेलुका नै भोलिदेखि हाम्रो अफिसमा यो गुटखा खैनी यो सबैको कारोबार बन्द भनेर मैले अफिसमा जानकारी गराइदिएँ।
गुच्चा
जानकारी गराएर भोलिपल्ट बिहानै होइन कम्पनीको फोन आयो, कति सामान पठाउने के गर्ने, सामान आज चाहिँदैन,
मैले छोडिसकेँ अब।
मैले छोडिसकेँ। त्यो बजारमा एक किसिमको त्यो कस्तो किसिमको हल्ला भयो भने नि सुशीलजीलाई के भयो भन्ने किसिमको एउटा, अब बिजनेस छोड्न लागेको छ, इन्डिया फर्किन लागेको रहेछ, यस्तो विविध किसिमको कुराहरू चल्यो।
धेरै कुरा आएको थियो,
विनोदजी म त यसलाई जादु भन्छु विनोदजी, ब्रह्मकुमारीले गरेको जादु हो विनोदजी।
राम्रो जादु।
है,
फेरि यस्तो थियो विनोदजी, त्यो बेला जब यो व्यापार बिजनेस गर्थ्यो नि त्यो बेला चेकिङ आउने, यो आउने, त्यसको माथि किन सबैलाई थाहा थियो कि खैनीमा पैसा धेरै कमाइन्छ, अनि चेकिङ पनि आइराख्ने, कहिले राजस्व, कहिले यो कहिले यो।
कमाइ धेरै छ।
अब त्यो छोडे सब लफडाबाट पनि अलग्गै हो होइन, त्यो धन पनि एउटा राम्रो कमाइ भयो। यसो हुन्थ्यो नि, अरूलाई दुःख दिएको खाएको कमाइ त आफूलाई पनि त नोक्सान, परिवारलाई पनि नोक्सान हो नि। आज मैले कसरी कमाइन्छ त्यो कुरामाथि ब्रह्मकुमारीले सिकायो हामीलाई,
धन कमाउनु ठुलो होइन, धन कसरी कमाउँदैछ त्यो ठुलो। कर्म सिद्धान्त जसरी।
विनोदजी यो संस्थाले त एउटा केसम्म सिकायो भने यो जुन चाहिँ हामीले कमाएको धन छ नि, जुन चाहिँ यो धन पनि पवित्र र अपवित्र हुन्छ भन्ने कुरा पनि
हजुर।
यो संस्थाले सिकाएको हामीलाई।
संस्थाले सिकायो। धन पनि पवित्र र अपवित्र,
मानिसको चरित्र मात्रै होइन, धन पनि कुरा आयो यहाँ
धन
धन पनि
त।
पनि
कुरा आयो, धेरै माने धेरै कुरा सिकायो हामीलाई।
भनेपछि त्यो गुटखा खैनी बेचेर कमाएको धन चाहिँ अपवित्र भयो, किन? कसैको चाहिँ
घर बिग्रिरहेछ, घर बिग्रिरहेछ, बिग्रिरहेछ।
कसैलाई क्यान्सर भयो, घर बिग्रेर हेल्थमा प्रब्लम्स आएको छ, दिनभरि हामी देख्ने गरेका छौँ प्राय गरेर लेबर क्लासका जो मित्रहरू छन् होइन, दिनभरि ठेला चलाउने, घाममा गर्ने, बोराहरू बोक्ने, लास्टमा त्यो आएको पैसा 50 रुपियाँ 100 रुपियाँले तुरुन्त खाइदिनुहुन्छ यसो।
हजुर हजुर ठेला चलाउँछ। हजुर, त्यो खाइने बच्चाको लागि घरमा बिस्कुट लए हुन्छ त्यो पैसाले, श्रीमतीलाई औषधिको जरुरत होला त्यो पैसाको, फलफुल किने हुन्छ।
फलफुल किने हुन्छ, धेरै कुराहरू छन् त्यसमा होइन।
तर त्यो नखाएर त्यो एउटा एक पुरिया मात्रै खाएर त्यतिको सुख सुविधा गुमाउनु यो सिकाएछ हामीलाई ब्रह्मकुमारले भने त्यो यो संस्थाको त जाँदैन।
यो त जादु हो नि विनोदजी।
पक्कै पनि। र त्यो छोडिसकेर झनै धनको वृद्धि पनि भएको छ हजुरको त होइन।
तर छन् वृद्धि त्यो मनको खुसीमा जुन छ नि,
विनोदजी, धनको वृद्धि, बिजनेस आजभन्दा 15 वर्ष पहिले जुन चाहिँ मेरो बिजनेस थियो विनोदजी, आज त्यसको दुगुना 3 गुणा बिजनेस छ।
अनि मनमा जुन शान्ति छ त्यो अलग खुसी।
शान्ति मजाले सम्हालिरहेको छौँ, सबै उद्योग पनि चलिरहेछ, व्यापार बिजनेस पनि चलिरहेछ, समाजमा पनि छु, हरेक दिन रेगुलर क्लासमा पनि
हरेक दिन क्लास पनि गर्नुहुन्छ,
घरमै क्लास हुन्छ
छु।
घरमै क्लास एक्ज्याक्टली हो।
अब त घरमै क्लास हुन्छ।
परमात्माको ज्ञान वाचन घरमै हुन्छ।
सन्देश, परमात्माको सन्देश एउटा सबैलाई
हजुर हो।
यो 24 घन्टालाई कसरी व्यवस्थित गर्ने सारा कुरा ब्रह्मकुमारीले
दिइराखेको छु।
फुर्सद पनि निस्क्यो है
सिकाएको।
धेरै
व्यापारबाट।
फुर्सदै फुर्सद छ, फुर्सदै फुर्सद छ।
धेरै फुर्सद, धेरै फुर्सद छ। पहिला बरु टाइम दिन सक्दैन हुनुहुन्थ्यो उहाँले, बिहान जानुहुन्थ्यो बेलुका आउनुहुन्थ्यो, अहिले सबै टाइम पनि दिनुहुन्छ, बाहिर पनि जानुहुन्छ, धेरै राम्रो भइरहेको।
अब विशेष एउटा स्पेसल पार्टमा चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेँ यहाँहरूको होइन। सो यो बिचमा त मलाई कहीँ प्रश्नै नजर आएको छैन, किनकि यहाँहरूले सुनेर जानेर पढेको कुराहरूलाई एउटा व्यवहारमा उतार्नु भयो क्या होइन।
हजुर हजुर हजुर
एउटा त हुन्छ सुन्नु मात्रै, त्यसमै सीमित हुन्छ क्या, ओ ब्रह्माकुमारीले गर्छ अरे होला होला भन्ने, तर त्यो चिजलाई सुनेर जब प्र्याक्टिकल जीवनमा उतारिसकेपछि बल्ल परिवर्तन आउँछ
हजुर,
हजुर
र त्यसबाट सामाजिक स्तरमा पनि यहाँहरूलाई एउटा जुन हेर्ने जुन दृष्टिकोण झनै एउटा बढेको छ, उच्चतम भएको अवस्था छ। ब्रह्माकुमारी राज्य सेवा केन्द्र नेपालका जो निर्देशक हुनुहुन्छ हाम्रो परम आदरणीय डाक्टर राज दादीज्यू, उहाँको चरित्र त पक्कै पनि एउटा यस्तो चुम्बकीय आकर्षण
हजुर हजुर हजुर।
चुम्बकीय।
छ होइन। जुनै पनि व्यक्ति उहाँको माझमा पुग्दाखेरि एउटा अद्भुत एउटा शक्तिको त्यो आभा मण्डल अनुभव हुन्छ र त्यो एउटा मातृशक्तिको जुन प्रेम पालना हुन्छ त्यो सबैले अनुभव गरेका हुन्छन्। यहाँहरूले पहिलोचोटि दादीमालाई देख्दाखेरि कस्तो अनुभव गर्नुभएको थियो? प्लिज।
दिदीसँग पहिलोचोटि भेट भएको मेरो कोर्स सिधेको करिब लगत्तै दिदीसँग भेट भएको। अनि दिदीले परिचय गराइदिनु भएको थियो, उहाँ चाहिँ हाम्रो नेपालको चाहिँ मेन दिदी निर्देशक उहीँ हुनुहुन्छ भनेर यसो परिचय गराउनु भएको थियो। अनि उहाँसँग भेट्दाखेरि अनि मलाई यस्तो महसुस भयो कि उहाँसँग त म पहिला पनि भेटिसकेको छु, सुरुमा त मलाई यस्तो पनि महसुस भयो। अनि जुन चाहिँ उहाँको जुन चाहिँ त्यो एउटा भाइब्रेसन भन्छौँ हामीले, जुन चाहिँ औरा यति पावरफुल थियो कि मैले उहाँसँग चाहिँ धेरै कुरा सिक्नुपर्छ, बुझ्नुपर्छ, यस्तो किसिमको मलाई फिलिङ भएको थियो। अनि संस्थामा जोडेपछि बिस्तारै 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 नजदिक हुँदै गयो दिदीसँग होइन। पहिला त सुरुमा त नजदिक थिएन, बिस्तारै अनि दिदीले मलाई दुई चारवटा यसो सेवाहरू पनि दिनुभयो। अनि मेरो भाग्यले भनौँ दिदीले मलाई ठाउँ ठाउँमा यसो सेवाको लागि सँगै पनि राख्नुभयो। अनि म कहाँ एउटा गाडीको सुविधा थियो बिचमा, अनि गाडी लिएर हामी ठाउँ ठाउँमा सेवाको लागि पनि जाने मौका पाएँ। अनि दिदीसँग बिस्तारै बिस्तारै म धेरै नजदिक हुन थालेँ। अनि दिदीको पालना भनौँ, दिदी एकजना हुनुहुन्छ तर पालना चाहिँ धेरै किसिमको पालना दिनुहुन्छ कि विनोदजी। मतलब एउटा चाहिँ टिचरको पाठ पनि निभाउनुहुन्छ उहाँले, हामीलाई पढाउने काम पनि गर्नुहुन्छ,
सबभन्दा पहिला त आमाकै पार्ट निभाउनु भयो,
पालना पनि दिनुहुन्छ, अनि आमाले दिने स्नेह पनि दिनु तयार हुनुहुन्छ।
दिनुभयो।
सद्गुरुको जुन चाहिँ पाठ हुन्छ त्यो सद्गुरुको पाठ पनि उहाँले हामीलाई दिनुहुन्छ। मलाई लाग्छ कि कुनै पनि पाठ अधुरो छैन, हरेक उहाँमा भरपुर छ। अनि उहाँसँग चाहिँ झन् म नजिक भएपछि त झन् मेरो अझै उन्नति प्रगति भएको मैले महसुस गर्छु विनोदजी।
पुनम दिदीलाई कस्तो लाग्छ?
मलाई चाहिँ अनुभव भएको फर्स्ट दिदीको वर्ड जब हामी दिदीसँग भेटेको थियौँ, अब पहिला त समाजमा त हुन्छ नि गुरुलाई खुट्टै छुने ढोक्ने होइन, गएर खुट्टा ढोक्नु पर्थ्यो पहिला त सबैको। तर जब हामी यहाँ सेन्टरमा प्रवेश गरेँ तब दिदीले मलाई यहाँ पछाडि आओ आप त आफ्नै घरमै आयो भन्दा त्यो शब्द मलाई अहिले पनि याद छ। र मैले भने यो माने दिदीको जुन टच होइन, मेरो ढाडमा भएको टच, अनि दिदीले यस्तो टाउकोमा यस्तो गरेर आओ आप त आफ्नै घरमै आयो, आपकै घर भन्दाखेरि ओहो यो पो हो त खोजेको, यो दिदीको प्यार। माने एउटा आमाले मात्रै यस्तो भन्न सक्छ कि यो छोरी तिम्रो यो आफ्नै घर हो भनेर होइन, अरू कसैले पनि भन्दैन यो तिम्रो आफ्नो घर हो भनेर। जब दिदीको त्यो पहिलो शब्द नि मलाई अहिले पनि मेरो कानमा गुन्जिरहेको छ, कि एउटा आमा पछिको दिदीले मात्रै यति मलाई टाउकोमा गरेर र भन्नुभयो कि पुनम बहन यो त आपकै घर है ना भनेर।
कति सुन्दर।
त्यो शब्दले मलाई धेरै नै दिदीको अहिले पनि मेरो आँखामा आँसु आउँछ त्यो शब्दलाई याद गरेपछि।
वाह, धेरै राम्रो। हामी सबैजनाले विशेष अनुभव गरेका छौँ दादीमाको चरित्र, 60 वर्षको त्यो त्याग तपस्या, जुन एउटा औरा छ त्यो स्ट्रङ होइन।
तपस्या प्यार छ दिदीको, त्यो धेरै टच गर्यो। अनि मेरो परिवारमा सबभन्दा ठुलो जेठी छोरी मै होइन। अनि जब किरण दिदीसँग सम्पर्कमा आएँ, किरण दिदी मलाई लाग्यो मेरो आफ्नो ठुलो दिदी थिएन, दिदी पाएपछि मलाई लाग्छ मेरो ठुलो दिदी पाएँ मैले। हरेक कुरामा दिदीले मलाई सिकाउनु भयो कति कुरा होइन, कि पुनम यसो गर्नुपर्छ, पुनम बहिनी यसो गर्नुपर्छ, पुनम बहिनी यसो गर्नुपर्छ। त मलाई किरण दिदी, बड दिदी त आमा जस्तो, किरण दिदी मेरो ठुलो दिदी जस्तो मलाई जहिले अनुभव हुन्छ।
कति सुन्दर अनुभव यहाँको होइन। यो आध्यात्मिक जीवनले एउटा यस्तो भनौँ न सबै थोक हुँदा हुँदा पनि जुन आन्तरिक सुख शान्ति त्यो बाटो दिने काम चाहिँ आध्यात्मिकताले गर्छ है। नभए हामी प्राय प्राय बाहिरी रूपमा फिजिकल लेभलमा मात्रै हाम्रो त्यो सुख र शान्ति सीमित हुन्छ।
धेरै
जसरी यहाँले भन्दै हुन्थ्यो कि बेड र टेबल मात्रै थियो, तर त्यो बेडमा जब खुसीको निन्द्रामा सुत्छौँ तब नै जीवन सफल हुन्छ नि होइन।
हजुर खुसी गर्ने। मलाई कहिले भने मैले कहिले इच्छै गरेन मैले कि यो बाहेक पनि अरू केही चिज चाहिन्छ र, किन जुन आन्तरिक खुसी थियो नि त्यो खुसीको अगाडि त्यो बेड र टेबल मेरो लागि धेरै थियो।
मैले सुनेको छु पुनम दिदी साह्रै मिठो गीत पनि गाउनुहुन्छ अरे।
गीत
एउटा सानो गीत सुनौँ न,
गीत गीत बाबाको गीत गाउने कि नेपाली गीत मलाई त्यति मैले अभ्यास
हिन्दीमा
जुन जुन आउँछ हजुरलाई त्यो गाउनुहोस्।
गरेको छैन होइन। गीत गाउनु
सुशीलजीको साथ पनि लिन सक्नुहुन्छ।
फेर पस्ताते भन्छ नि, बाबाको भनेको नमानेपछि नै पस्ताउने।
पुरै गाउनुपर्छ कि दुई लाइन?
4 लाइन गाइदिनुहोस्।
चार हिन्दीमै गाउँ है त। प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। सबका भला हम करते चले, खुश हो धरती गगन। बस उसका कहना माने, फिर सब कुछ वो ही जाने। बस उसका कहना माने, फिर सब कुछ वो ही जाने। यो गीत मलाई धेरै राम्रो लाग्छ। बस ईश्वरको जुन भनेको छ, जुन उसले चाहिरहेको छ, त्यो हामीले गऱ्यौँ भने हामीलाई कहिले पनि दुःखको नजदिक पनि आउनु पर्दैन।
वाह, धेरै राम्रो। मेरो तर्फबाट एकदम क्ल्याप, हाम्रो दर्शकवृन्दहरूले पनि क्ल्याप गरिरहनु भएको छ है।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ
मैले यही सोच सन्देश छ कि सबैको जुन सोच छ कि ब्रह्मकुमारीले घर तोड्छ, ब्रह्मकुमारीले भाइ बहिनी बनाइदिन्छ, ब्रह्मकुमारीले सबैबाट टाढा गरिदिन्छ, यो सोच धेरै होइन नेगेटिभ कसैको छ, यो सोचलाई चेन्ज गरेर एकचोटि जोडेर हेर्नु संस्थामा होइन, सोच अवश्य परिवर्तन हुन्छ,
सुशीलजी?
म चाहिँ एज अ बिजनेसम्यान भएको कारणले चाहिँ म बिजनेसको सन्देश दिन चाहन्छु विनोदजी।
एक्ज्याक्टली हो,
बिजनेसमा सक्सेस हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सही टाइममा सही डिसिसन चाहिन्छ विनोदजी। सही टाइममा सही डिसिसन कसरी लिन सक्छौँ भन्दा जब हाम्रो मन शान्त हुन्छ,
सही टाइममा सही डिसिजन।
सही डिसिसन लिनु पर्यो। यदि हामीले सही डिसिसन लिन सकेनौँ भने अनि कुनै पनि टाइममा हामीले बिजनेसमा होइन धराशयमा जान सक्छौँ। त्यसकारण मन र बुद्धिको पनि हाम्रो आध्यात्मिक बिजनेसम्यानलाई पनि त्यति नै आवश्यक छ। यदि हाम्रो शान्त मन भयो भने चाहिँ हामी सही टाइममा सही डिसिसन लिन सक्छौँ चाहिँ।
हो, एउटा पोखरी पनि जब स्थिर हुन्छ तब
हजुर
स्थिर हुन्छ।
भित्रको कुरा स्पष्ट देख्नमा आउँछ। त्यस्तै हाम्रो मन पनि यस्तै रहेछ क्या, बिख्रिएको मन छ, सोच्ने नेगेटिभ
हजुर
हजुर हजुर।
माइन्ड छ भने त पक्कै पनि त्यसमा शक्ति त हुँदैन।
कतिको सोच यो हुन्छ कि एक उमेर भएपछि मात्रै आध्यात्मिक गर्नुपर्छ, तर यो सन्देश छ कि हरेक उमेरले होइन, चाहे बिजनेसम्यान हो, चाहे गृहिणी हो, चाहे स्टुडेन्ट हो, सबैलाई आध्यात्मिकताको जरुरत पर्छ।
हजुर। यदि समय छ भने म 2 मिनटको सानो एउटा कहानी याद आएछ, म सुनाउन चाहन्छु है।
प्लिज त्यसपछि हामी वाइन्ड अप गर्छौँ प्लिज।
एउटा समुद्रको किनारमा एकजना व्यापारी बस्दो रहेछ।
हजुर,
अनि कस्तो व्यापारी रहेछ भन्दाखेरि आँखाबाट अन्धो, आँखाले नदेख्ने, नेत्रहीन, तर यसो ढुङ्गा सुङ्गा यसो शङ्ख छामेर चाहिँ उसलाई त्यसको क्वालिटीको बारेमा जानकारी हुने यस्तो एउटा व्यापारी रहेछ।
नेत्रहीन।
अनि त्यो समुद्रको किनारमा आएको त्यो चाहिँ पानीले बगाएर ल्याएको ढुङ्गाहरू अनि त्यो शङ्खहरू टिपेर चाहिँ उसले व्यापार गर्दो रहेछ, बिजनेस। अनि त्यो समुद्रको किनारमा उसले बिजनेस गर्ने। अनि त्यो समुद्र चाहिँ कस्तो ठाउँमा रहेछ भने एउटा गाउँ र अर्को गाउँको यसो जोड्ने बिचमा पर्दछ क्या त्यो समुद्र। अनि धेरैजना मान्छे त्यो बाटो हिँड्ने गर्दो रहेछ होइन। अब हिँड्ने क्रममा त हरेक किसिमको मान्छे हुन्छ नि त, सबै किसिमको मान्छेहरू हुन्छन्। अनि विनोदजी एक दिन के भएछ भने त्यो अब त्यो नेत्रहीनले त आफ्नो सबै सामान भुइँमा राखेछ। अनि त्यस्तै कोही अग्रवाल नै बिजनेसम्यान एकजना कुनै त्यो बाटो यसो हिँड्न पुगेछ।
ओके,
अनि हिराको व्यापारी रहेछ
अग्रवाल।
त्यो अग्रवालजी चाहिँ।
Okay okay.
अनि यसो हेऱ्यो नेत्रहीनको अगाडि त हेऱ्यो त हिरा राखिरहेछ एउटा टुक्रा। तर नेत्रहीनलाई त त्यो जानकारी छैन यो हिरा हो भन्ने कुरो उसलाई थाहा छैन। उसले त एउटा स्टोनै सम्झेर त्यहाँ राखेको छ। अब त्यो हिराको व्यापारीले त चिन्यो। अनि यसको मूल्य कति भन्दाखेरि त्यसले 10,000 रुपियाँ भनेर नेत्रहीनले भनिदियो विनोदजी। अनि त्यो व्यापारीले कहाँ 10,000 रुपियाँ यसको मूल्य, यो त 2,000 भन्दा बढेको चिजै होइन भन्दाखेरि होइन मेरो मूल्य 10,000 रुपियाँ हो, तपाईँलाई चित्त बुझ्छ भने लिनुहोस्, चित्त बुझ्दैन भने केही छैन भने। अनि त्यो बिजनेसम्यानले के सोचेछ भने विनोदजी, यो त मलाई एक घन्टाको लागि म फलाना ठाउँ गइरहेको छु, एक घन्टापछि फर्किहाल्छु, त्यतिखेरसम्म त यसको होइन यो कसले चिन्छ र कसले किन्छ, म अन्त फर्किँदाखेरि लिएर जाउँला भनेर उसले सोच्यो त्यो बिजनेसम्यानले।
बिक्री हुँदैन म।
है विनोदजी, ऊ आफ्नो गाउँमा आफ्नो के काम थियो उसको सिधाएर जब फर्किँदाखेरि नेत्रहीन त बसिरहेको थियो। अनि हेऱ्यो त्यो बिहान हेरेको त्यो हिराको टुक्रा त छैन। अनि बिहान मैले एउटा टुक्रा हेरेको थिएँ त्यो खोइ भने त्यो त बिक्री भइसक्यो भन्छ अन्धाले। त्यतिखेर त्यो बिजनेसम्यानले भन्छ त्यो त ढुङ्गा थिएन, त्यो त हिराको टुक्रा थियो, कस्तो मूर्ख, त्यो त 1 लाख रुपियाँको किमत भएको चिज थियो
फोकटमै बिक्री गरे जस्तो भयो।
भनेर तपाईँले त 10,000मा बेच्नुभयो भनेर नेत्रहीनले यति राम्रो जवाब दिन्छ विनोदजी, मूर्ख म होइन, मूर्ख हजुर हुनुहुन्छ भनेर भन्नुहुन्छ।
तपाईँलाई त थाहा थियो,
तपाईँलाई थाहा, मलाई त थाहा थिएन यो हिराको टुक्रा हो भनेर, तपाईँलाई त थाहा थिएन, यसको किमत 1 लाख रुपियाँ भन्ने कुरो त तपाईँलाई थाहा रहेछ,
गुमाउनु भयो।
तपाईँले गुमाउनु भयो। मैले त मेरो मूल्य पाएँ तर हजुरले त लिन सक्नु भएन। अब यसबाट के सन्देश जान्छ भने विनोदजी, हजुरले त बुझ्नुभयो होला सबै,
हो।
सही टाइममा सही डिसिसन लिनुपर्छ। यदि त्यो बिजनेसम्यानले त्यो चिन्यो 1 लाख रुपियाँको चिज हो भने 10,000 रुपियाँ मैले लिनु सकेन नि त्यस टाइम, के भयो, सही टाइममा सही डिसिसन भएन उसको।
विशेष व्यापारीहरूमा अहिले देखिएको त्यही नै छ क्या, ठिक टाइम पनि बेठिक, डिसिजन पनि बेठिक, गलत डिसिजन।
देखेको त्यही छ। भेटी।
त्यसले गर्दाखेरि
यसको थुप्रै कारणहरू छन्, यो के कारणले यस्तो भइरहेको छ भन्ने कुरा। अब कुनै हजुरले फेरि कुनै टाइम यस्तो मौका दिनुभएछ भने अवश्य पनि यो विषयमा हामी छलफल गर्नेछौँ होइन।
पक्कै पनि व्यापारीहरूको जुन अहिले
हजुर
हजुर,
स्थिति छ, अहिले धेरै नै एउटा दर्दनाक स्थितिबाट गुज्रिरहेका छ।
हजुर
नेपाल मात्रै होइन, सारा संसार नै आर्थिक मन्दी छ, विभिन्न कारणहरू छन्।
सरस। हजुर,
हजुर
पक्कै पनि मौका मिल्यो भने हाम्रो विशेष एउटा व्यापारी वर्गलाई समेट्दै हामी कार्यक्रम राख्ने नै छौँ।
हजुर।
आजको एकदमै सुखद उपस्थितिको लागि धेरै धेरै धन्यवाद। नमस्कार दुवैजनालाई।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै सुशीलजी र पुनम दिदीको एउटा इतिहास नै समावेश गरेर एउटा यस्तो सुखी दम्पति जीवनको बारेमा हामीले ज्वलन्त एउटा उदाहरण अनुभवहरू सुनिसकेका छौँ। दर्शकवृन्द, के भन्न चाहन्छु भने life is a drama, God is the creator, world is the stage and we all are actors and actresses. यो ब्रह्माण्डमा हामीले आफ्नो भूमिका निर्वाह गर्दै जाँदा यदि सच्चा मनस्थिति बनाएर डाइरेक्टरप्रति हामीले आफ्नो जीवनलाई छोडिदिन्छौँ, दुःख, समस्या, परिस्थिति, भगवान हुनुहुन्छ, गड हुनुहुन्छ, he is the caretaker, he is the all the responsible person नै भगवान हुनुहुन्छ भनेर यदि हामीले भगवानप्रति त्यस्तो प्रकारको एउटा सम्बन्ध बनाउँछौँ भने पक्कै पनि प्रभु से मिला है जीवन, प्रभुको गर्दै अर्पण, असम्भव कुनै कार्य छैन। किनकि एउटा फिल्मको अन्त पक्कै पनि सुन्दर हुन्छ। फिल्मको बीचको भाग अलिकति कठिन, अलिकति दुःखदायी पक्कै पनि हुन्छ होला, तर एउटा मुभीको अन्त्य भनेको पक्कै पनि सुन्दर हुन्छ र त्यहाँ हिरोको जित पक्कै पनि हुन्छ। कुनै पनि फिल्म त्यस्तो छैन जहाँ चाहिँ भिलेनको जित भएको, र भिलेन भनेकै हाम्रो जीवनमा भएको दुःख, नेगेटिभिटी। त्यसर्थ समय निकाल्नुहोस्, फुर्सद निकाल्नुहोस्, सबैलाई 24 घन्टा नै प्राप्त भएको छ। आध्यात्मिक जीवनशैली अपनाउनुहोस् र आफैले अनुभव गरेर हेर्नुहोस् जीवनले कुन फड्को मार्छ। धेरै धेरै धन्यवाद छ। नमस्कार।